स्वास्थ्य लाभको शुभकामना।
अलिकति हातमा घाउहरू पनि भएको देख्यौँ हामी,
घाउ त भइहाल्छ, लडेपछि, सडकमा लडेपछि अलिअलि घाउ हुनु, अलिअलि केही न केही हुनु त अब स्वाभाविक नै हो। पिचमा लडेको देखिन्छ मोटरसाइकलमा, अलि घटनामा घाउ नै हुने नै भयो त्यो घटनाले गर्दा। तर संयम अपनाउनु पर्ने, अब देश र जनताको लागि लडिरहने मान्छे कहीँ कहीँ चिन्ता होला, कहाँ होला, के होला, त्यही भएर अलिकति उहाँको पीडा पनि हुनसक्छ। पीडाले गर्दा पनि उहाँ हतोत्साही भएर लडेको हुनसक्छ।
हतोत्साही भएर लडेको हुन्छ। तर जनताले कसरी बुझिराख्नु भएको रहेछ भने हर्क साम्पाङज्यूले चाहिँ एक हातले बाइक चलाएर एक हातले चाहिँ लाइभ गरेर हिँडिरहेको अवस्था थियो।
हजुर,
त नेपालको संविधान अनुसार ट्राफिक रुल्सहरू चाहिँ फलो नगरेको पनि एक तर्कले एक तर्फको व्यक्तिहरूले भनिराख्नु भएको छ। वास्तवमा देखियो पनि त्यही होइन। त्यसरी गर्नु त त्यो एउटा अलिकति दुर्घटना निम्ताउनलाई एकदम गरिएको जस्तो पनि देखिन्छ नि त्यसो हेर्दाखेरि।
हो होइन, यो बडो सान्दर्भिक प्रश्न छ र समय सापेक्ष पनि हो। तपाईँको मोबाइल, गाडी कुनै पनि चढ्दाखेरि ट्राफिक नियमले के भन्छ भने फोन उठाउँदाखेरि रोकेर फोन गर्नु।
हो,
उहाँले त भने है, मैले त देखेको त होइन, यहाँको भनेको यहाँको प्रश्नकै मैले उत्तर दिनु पर्दा
तर भिडियो होइन, भिडियोहरू आएको छ नि त हर्क साम्पाङजीले जसरी
अब एक हातले चाहिँ उ गर्ने, लाइभ गर्ने, एक हातले चाहिँ मोटरसाइकल चलाएर हिँड्दा भन्दाखेरि यो ट्राफिक नियम त उल्लङ्घन नै हो।
त्यो त ट्राफिक रुल्सको फलो नगरिएको देखियो भन्ने।
त्यो उल्लङ्घनको परिणाम चाहिँ उहाँले चाहिँ त्यो लडेर उहाँको घाउ भयो नि त। अब गर्नु हुँदैन भनेर उहाँ सचेत हुनुभयो। अब अहिले विपक्षहरू यही त हो, पार्टीगत, पार्टीको हिसाबले, पार्टीको कार्यकर्ताको हिसाबले हेर्ने भयो र विश्लेषण गर्ने भयो। विश्लेषण हामीले गर्दाखेरि कुन सही सत्य हो भन्ने कुरा, कसैले झोलङ्गी पुल बनाउनु, कसैले स्कुल बनाउनु, कसैले स्वास्थ्य चौकी बनाउनु, कसैले सडक बनाउनु, त्यो अपराध हो त? होइन नि, त्यो त हुनुपर्ने चिज हो। अब यो हर्काजीलाई अलिकति मुख छोचो भएको हुनाले सबैले पाचा पुच्चा भन्ने र उहाँको विरोध गर्ने कुरा चाहिँ एकदमै भइरहेछ,
अहिले उहाँलाई पनि सामाजिक सञ्जालमा केही पक्षले खेदिराख्नु भएको
साह्रै गाली गरिरहेछ के। म यसो हेर्छु, कमेन्टहरू हेर्छु उहाँको भिडियोहरू हेरेर, तर यति नराम्रो तालले सरापेछ कोहीले, यति मुखमा जिहाए त्यो, त्यस्तो कमेन्ट गर्ने मान्छे चाहिँ मलाई जहाँसम्म लाग्छ शब्द मिलाएर कमेन्ट गर्नु, शब्द सबैलाई डाइजेसन हुनु
होइन। कमेन्ट गर्न पाइयो, आलोचना होइन, सुन्नु न, आलोचना गर्न पाइयो, तर कतिसम्म गर्ने र सभ्य भाषामा।
होइन, त्यसको हद हुन्छ नि त। मुखमा जे आयो त्यो शब्दहरू, अश्लील शब्दहरू प्रयोग गरेर अर्कालाई गाली गर्नु, त्यो अधिकार कसैसँग छ? छैन नि। अब मैले हर्काजीको चाहिँ हरेक कुरामा देखेको छु, ओहो हो हो, त कि त्यो शब्द हामी उच्चारण गर्नै जान्दैनौँ, बोल्दैनौँ, तर त्यस्तो शब्दलाई उच्चारण गर्ने, कमेन्ट गर्नेहरूलाई त हदैसम्मको कारवाही हुनुपर्छ, साइबर क्राइमको कारवाही हुनुपर्छ। हर्काजीले त्यस्ता मान्छेहरूलाई मुद्दा पनि हालिदिनुपर्छ। होइन, यसलाई त सर्वप्रथम चाहिँ हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने त हामी पनि हो। पहिले यो निर्वाचनभन्दा अगाडिको कुराहरू, उहाँका राम्रो पक्षका आफ्नो काम आफै गर्नुपर्छ भन्ने पक्षमा अहिले चाहिँ हर्क साम्पाङजीको बारेमा दुई पक्षमा जुवारी भइरहेछ। एउटा नानी रहेछ कुन चाहिँ, उहाँ नाम लिन मैले चाहेन, र अर्को विदेशतिर बसेर कसले हुन्छ, उहाँ दुईजना यति मुख छाडाछाड, यति एउटा हर्कको पक्ष, एउटा हर्कको विरोधी पक्षका मान्यज्यूको विपक्षमा रहेछ। यति त्यस्तो शब्दहरू बोलेर कमेन्ट गर्दाखेरि क्षति हानि आफैलाई हुन्छ। नानीहरू यस्तो काम नगर्नु होला, म त यही नै भन्छु, सन्देश यही नै दिन्छु। तपाईँहरू बच्चा छ, सानो छ, कच्चा छ, यसो भन्दा फेरि मलाई गाली गर्नु होला, गाली नगर्नु होला। तपाईँको शब्द पक्का र कच्चा भन्ने कुरा तपाईँको बोलेको शब्दले गर्छ, विवेकले बुद्धिले गर्छ, दुनियाँले हेर्छ नि तपाईँहरूले बोलिरहेको कुरा त। तर यति नराम्रो शब्दहरू प्रयोग गर्छ, यस्तो त हामीले त सुन्न पनि सकिँदैन। त्यस कारणले हर्काजीको पक्षमा होस् विपक्षको होस्, यसरी चाहिँ हाम्रा साना साना नानीहरू, भाइ बहिनीहरूले, छोराछोरीहरूले चाहिँ यस्तो कमेन्ट नगर्नलाई म आग्रह गर्न चाहन्छु। योभन्दा बढी नभनौँ। यो भूमि चाहिँ भारतले मिचेकै हो र नेपाली त्यो बोर्डरमा बस्ने नेपालीहरूले चाहिँ के भन्छ, भारतको जमिन चाहिँ अधिकरण गरेको हो, खेतीपातीको लागि अतिक्रमण कि अतिक्रमण गरेको चाहिँ हो।
अतिक्रमण।
किनभने खेत हामी यता हाम्रो पिल्लर, जङ्गी पिल्लरभन्दा हाम्रो नेपाल यता भयो भने उतापट्टिको जग्गामा चाहिँ उहाँहरूले खेतीपाती गरेर धान उब्जाउ गरेर बाली उब्जाउ गरेर खाएको चाहिँ हो। त्यो चाहिँ भूमि चाहिँ उनीहरूले खेतीपातीको लागि उपभोग गरेको चाहिँ हो, तर सीमा मिचेको चाहिँ होइन। यहाँ सीमै मिचेको भन्ने कुरा चाहिँ गलत छ। यदि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो भन्नुभएको भने सीमै मिचेको छ भन्ने कुरो चाहिँ मलाई लाग्दैन। भारतले चाहिँ हाम्रो सीमा सारेर पनि मिचेको भन्ने चाहिँ हो, तर नेपाली नागरिकले चाहिँ जग्गा जमिन अतिक्रमण गरेर बाली नाली लगाएर खाएको चाहिँ हो।
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोलेजी हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद, नमस्कार।
के छ इन्द्र सर, अहिले के गर्दै हुनुहुन्छ?
एकदमै ठिकै छ। अब बुढो उमेर यस्तै हो, सुगर रोगी, ठिक ठिकै छ, ज्यानलाई ठिकै छ।
के गर्दै हुनुहुन्छ हिजो? अहिलेको राजनीति अवस्थालाई कसरी हेरिराख्नु भएको छ?
राजनीतिको अवसर ठिकै छ। जेनजीको सरकार जनताले
जेनजीको सरकार त कसरी भन्ने, खोइ रासोपाको सरकार होला नि, होइन?
होइन, जेनजीको सरकार भन्ने चलन छ। जेनजीबाट परिणत भएर आएको राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको करिब करिब दुई तिहाईको सरकार छ। अहिलेको सरकार ठिक छ, तीव्र गति द्रुत गतिमा चाहिँ एकदम देश र जनताको पक्षमा उहाँहरू गरिरहनु भएको छ, देखिरहेछौँ हामी सबैले। कति कुरा राम्रा पनि छन्, कति कुरा नराम्रा पनि हुन्छन्। काम गर्ने क्रममा गल्ती मान्छेबाट नै हुने हो।
हो।
कति कुरा विवादमा आउँछ, कति कुरा सकारात्मक पनि छ। अहिलेको सरकारलाई हामीले पोजिटिभ रूपले हेर्नुपर्छ र सबै जनताहरूले सबै हामीले सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अस्ति मात्रै धरानका पूर्व मेयर हर्क साम्पाङ र अहिलेको वर्तमान अवस्थाको सांसद होइन, उहाँको दुर्घटना परेछ, हेर्नुभयो होला भिडियोहरू।
हजुर हजुर, एकदम देखि खुट्टामा उहाँको बाँधिरहेको देखियो, दुःख लाग्यो। स्वास्थ्य लाभको शुभकामना।
अलिकति हातमा घाउहरू पनि भएको देख्यौँ हामी,
घाउ त भइहाल्छ, लडेपछि, सडकमा लडेपछि अलिअलि घाउ हुनु, अलिअलि केही न केही हुनु त अब स्वाभाविक नै हो। पिचमा लडेको देखिन्छ मोटरसाइकलमा, अलि घटनामा घाउ नै हुने नै भयो त्यो घटनाले गर्दा। तर संयम अपनाउनु पर्ने, अब देश र जनताको लागि लडिरहने मान्छे कहीँ कहीँ चिन्ता होला, कहाँ होला, के होला, त्यही भएर अलिकति उहाँको पीडा पनि हुनसक्छ। पीडाले गर्दा पनि उहाँ हतोत्साही भएर लडेको हुनसक्छ।
हतोत्साही भएर लडेको हुन्छ। तर जनताले कसरी बुझिराख्नु भएको रहेछ भने हर्क साम्पाङज्यूले चाहिँ एक हातले बाइक चलाएर एक हातले चाहिँ लाइभ गरेर हिँडिरहेको अवस्था, त्यो त नेपालको संविधान अनुसार ट्राफिक रुल्सहरू चाहिँ फलो नगरेको पनि एक तर्कले एकतर्फको व्यक्तिहरूले भनिराख्नु भएको छ।
हजुर,
वास्तवमा देखियो पनि त्यही होइन। त्यसरी गर्नु त त्यो एउटा अलिकति दुर्घटना निम्ताउनलाई एकदम गरिएको जस्तो पनि देखिन्छ नि त्यसो हेर्दाखेरि।
हो होइन, यो बडो सान्दर्भिक प्रश्न छ र समय सापेक्ष पनि हो। तपाईँको मोबाइल, गाडी कुनै पनि चढ्दाखेरि ट्राफिक नियमले के भन्छ भने फोन उठाउँदाखेरि रोकेर फोन गर्नु।
हो,
उहाँले त भनाइ है, मैले त देखेको त होइन, यहाँको भनेको यहाँको प्रश्नकै मैले उत्तर दिनु पर्दा
तर भिडियो होइन, भिडियोहरू आएको छ नि त हर्क साम्पाङजीले जसरी
अब एक हातले चाहिँ उ गर्ने, लाइभ गर्ने, एक हातले चाहिँ मोटरसाइकल चलाएर हिँड्दा भन्दाखेरि यो ट्राफिक नियम त उल्लङ्घन नै हो।
त्यो त ट्राफिक रुल्सको फलो नगरिएको देखियो भन्ने
त्यो उल्लङ्घनको परिणाम चाहिँ उहाँले चाहिँ त्यो लडेर उहाँको घाउ भयो नि त, अब गर्नु हुँदैन भनेर उहाँ सचेत हुनुभयो। अब
होइन। हामीले यो विषय चाहिँ किन उठाएको भने अरू व्यक्तिहरूले पनि त्यस्तै गर्नु होला कि फेरि पनि दुर्घटनामा पर्ने सम्भावना हुन्छ र आफू मात्रै होइन, त्यो दुर्घटना अरूलाई पनि गराइदिने सम्भावना देखिन्छ।
हो बिल्कुल बिल्कुल, आफूले एउटाले गल्ती गरेको, गल्ती नगर्नेले पनि त्यो गल्ती गरेको दुर्घटनाले गर्दा अरूले सजाय भोग्नुपर्ने हुन्छ, दुर्घटना बेहोर्नु पर्ने पनि हुन्छ। यो चाहिँ उहाँलाई भन्नुभन्दा यसरी उहाँले गरे पनि अरू कसैले गर्दा पनि यो नगर्नु हो भनेर हामी एउटा चेतनाको अभिवृद्धि गर्ने एउटा सन्देश हो यहाँले सोधेको प्रश्न, त्यो जस्तो मलाई लाग्यो। र यसरी लापरवाहीले चलायो भने भोलि मान्छे लड्ने मात्रै, खुट्टा भाँच्ने मात्रै होइन, मृत्यु हुन पनि सक्छ नि।
दुर्घटना भनेको कसैको ऊ होइन, कसैले भनेर आउने, त्यो अचानक भइपरि आउने कुरा हो।
बिल्कुल
त्यसमा पनि हामी आफै पनि नियमअनुसार, ट्राफिकको नियमअनुसार त फलो त गर्नै पर्छ।
पर्छ।
कतिपय ठाउँमा 50को स्पिड लेखिएको हुन्छ भने कतिपय ठाउँमा 20को स्पिड पनि लेखिएको हुन्छ, बाटो हेरेर होइन, त्यो अनुसारले गरिएको छ।
हो
के भन्नुहुन्छ यो विषयमा?
होइन, अहिले तपाईँको ठुलो बाटो छ नि हाम्रो यो कोटेश्वरदेखि उता र यता कलङ्कीदेखि तपाईँको कोटेश्वरसम्म गाडीको स्पिड 50 भन्दा माथि गयो भने तुरुन्तै समातिन्छ।
50 हजुर।
किन 50को स्पिडभन्दा माथि कुदाउनु भएन, किनभने त्यसले के हो, त्यसको सन्देश के हो भन्दाखेरि दुर्घटना निम्त्याउँछ। दुर्घटना न्यूनीकरण गर्नको निमित्त ट्राफिकहरूले त्यस्तो नियम राखेको छ, यो सही पनि छ। अस्ति मेरो गाडीमा जाँदा जाँदै पनि मेरो नातिले गाडी चलाइदियो, 80मा पुर्याइदिएछ, एकछिन पर पुगेपछि समातिहाल्यो। अब किन समात्यो हामीलाई त थाहा भएन। समात्दाखेरि के छ भने तपाईँको ओभर स्पिड कति भन्दा 80, 50 गर्नुमा 80।
ओभर स्पिड
त्यही हुनाले अब चलाउने ड्राइभरलाई चाहिँ सजाय गर्ने भयो।
भनेको अब सजाय भोग्न तयार हुनुभयो होइन उहाँले।
होइन, सजाय त भोग्नै पऱ्यो। ट्राफिक नियम उल्लङ्घन गरेपछि सडकमा पछि ट्राफिकहरूले चाहिँ बिचरा अहोरात खटेर कसैको दुर्घटना नहोस्, कसैलाई हानि नोक्सानी नहोस्, क्षति नहोस् भन्न लागि बसेको खटेको त्यति त गर्नै पर्यो। हामी सजग र सचेत भयौँ।
अहिले हर्क साम्पाङको कामलाई कसरी हेर्नु भएको छ? अब उहाँले दार्चुलामा एउटा पुल पनि बनाउँदै हुनुहुँदो रहेछ होइन, लगभग लगभग तयारी अवस्थामा भएको भन्ने कुरा पनि
होइन, दार्चुलामा होइन, कसैले कसैले पुल बनाउने, स्कुल बनाउने, स्वास्थ्य चौकी बनाउने, त्यो जति त्यो त एकदम राम्रो हो।
त्यो त राम्रो पक्ष हो त।
कसैले विपक्षीहरू यही त हो, पार्टीगत, पार्टीको हिसाबले, पार्टीको कार्यकर्ताको हिसाबले हेर्ने भयो र विश्लेषण गर्ने भयो। विश्लेषण हामीले गर्दाखेरि कुन सही सत्य हो भन्ने कुरा, कसैले झोलङ्गी पुल बनाउनु, कसैले स्कुल बनाउनु, कसैले स्वास्थ्य चौकी बनाउनु, कसैले सडक बनाउनु, त्यो अपराध हो त? होइन नि, त्यो त हुनुपर्ने चिज हो। अब यो हर्काजीलाई अलिकति मुख छोचो भएको हुनाले सबैले पाचा पुच्चा भन्ने र उहाँको विरोध गर्ने कुरा चाहिँ एकदमै भइरहेछ,
अहिले उहाँलाई पनि सामाजिक सञ्जालमा केही पक्षले खेटिराख्नु भएको
साह्रै गाली गरिरहेछ कि। म यसो हेर्छु, कमेन्टहरू हेर्छु उहाँको भिडियोहरू हेरेर, तर यति नराम्रो तालले सरापेछ कोहीले, यति मुखमा जिहायो त्यो, त्यस्तो कमेन्ट गर्ने मान्छे चाहिँ मलाई जहाँसम्म लाग्छ शब्द मिलाएर कमेन्ट गर्नु, शब्द सबैलाई डाइजेसन हुनु
होइन। कमेन्ट गर्न पाइयो, आलोचना होइन, सुन्नु न, आलोचना गर्न पाइयो, तर कतिसम्म गर्ने र सभ्य भाषामा
होइन, त्यसको हद हुन्छ नि त। मुखमा जे आयो त्यो शब्दहरू, अश्लील शब्दहरू प्रयोग गरेर अर्कालाई गाली गर्नु, त्यो अधिकार कसैसँग छ? छैन नि। अब मैले हर्काजीको चाहिँ हरेक कुरामा देखेको छु, ओहो हो हो, त कि त्यो शब्द हामी उच्चारण गर्नै जान्दैनौँ, बोल्दैनौँ, तर त्यस्तो शब्दलाई उच्चारण गर्ने, कमेन्ट गर्नेहरूलाई त हदैसम्मको कारवाही हुनुपर्छ, साइबर क्राइमको कारवाही हुनुपर्छ। हर्काजीले त्यस्ता मान्छेहरूलाई मुद्दा पनि हालिदिनुपर्छ मान्यजीले।
होइन।
म त आग्रह पनि गर्छु, यस्तो छाडा तन्त्र जे पाए त्यही
अहिले मुद्दै हाल्नुभन्दा पनि यसरी पनि बुझौँ न, कस्तो कस्तो घटनालाई त माफी दिएको छ भने एकचोटि दुईचोटि गरेर माफी पनि गर्दा पनि राम्रै हुन्छ होइन।
होइन। माफी भन्नाले माफी दिने खालको बाबा माफी हुने खालको शब्द हुनु पर्यो नि त।
भोलि जनता नै हो नि उहाँको, भोलि के थाहा ए भनेको अलिकति अराजकता
माफी दिन हुने खालको फरक शब्द बाबा, जति कुनै पनि परिवारसँग बसेर त्यो कमेन्ट हेर्न सक्दैन, पढ्न सक्दैन, लाजास्पद हुन्छ। हाम्रो धर्म संस्कृतिप्रति आँच आउने कामहरू कुराहरू हुन्छ त्यहाँ, बुझाइ त्यस्तो हुन्छ। भनेपछि त्यस्तो गाली गर्ने मान्छे जसले जति जान्यो त्यति चाहिँ गर्ने नै हो। जो मान्छेले कमेन्ट गर्छ, हर्काजीलाई गाली गर्छ, जति जति जान्यो, जसको बुद्धि भनौँ न जति छ त्यति गर्ने हो, तर त्यो बुद्धि कमजोरी बुद्धि हो। त्यो चाहिँ बुद्धि डाइजेसन हुने बुद्धि, समाजको लागि, धर्मको लागि, संस्कार संस्कृतिको लागि डाइजेसन हुने बुद्धि चाहिँ होइन, त्यो पटक्कै होइन, त्यो मूर्खता हो।
के छ। अब स्थानीय तहको चुनाव पनि नजिकै छ होइन, तपाईँ गएको चुनावमा पनि तपाईँले भाग लिनुभएको थियो।
बिल्कुल
यसपालि स्थानीय तहको चुनावमा के तपाईँ पनि भाग लिँदै हुनुहुन्छ कुनै पार्टी अथवा केहीबाट?
होइन। स्थानीय चुनावमा म कसैलाई सहयोग गर्छु, म चुनावमा स्थानीय चुनाव चाहिँ लड्दिनँ।
लड्नुहुँदैन
म कसैलाई सहयोग गर्छु, राम्रो मान्छे, देश र जनताको लागि, भलाइको लागि, व्यतिथिको लागि, हरेक कुरा भनौँ न, देशको उन्नति र प्रगति र समृद्धिको लागि जो नेता छ त्यो नेताको छनौटमा लागेर स्थानीय चुनावमा त जानु नै पर्यो, गाउँघरमा गएर बिल्कुल अरूलाई सहयोग गर्ने, म आफू उम्मेदवार बन्दिनँ कुनै पनि पार्टीमा।
भनेको अरूलाई सहयोग चाहिँ गर्नुहुन्छ योपालि? उम्मेदवारी दिने कुनै पनि सम्भावना?
किनभने मान्यमा चुनाव म दुई दुईपल्ट लडिसकेको मान्छे फेरि गएर गाउँपालिकामा गएर वडामा गएर चुनाव लडेर मैले सेवा गर्ने अवस्था पनि छैन, किनभने मेरो उमेर पनि त्यस्तै छ होइन, 64 65,
उमेरको भन्नुभयो भने 64 वर्ष पुग्नुभयो अहिले,
हजुर 22 गते 64 वर्ष पुगेर 65 वर्ष लाग्यो, रनिङ छु।
65 वर्षमा अहिले हिँडिराख्नु भएको छ। तर पहिलाको हिसाबले हेर्ने हो भने त अहिले भर्खर युवा हुनुभयो नि होइन,
70 वर्ष भयो भने युवा नेता हुन्छ भन्थ्यो पहिलेका पुराना कल्चरले, संस्कारले, पुराना भनौँ न विवेक भएकाहरूले। अब अहिले त म त आफूलाई त झन्डै झन्डै 50 ओभर भइसकेपछि अब त्यति चलायमान हुन सक्दैन, बिल्कुल गाह्रो हुन्छ।
अलिक गाह्रो हुन्छ काम गर्नलाई यसमा।
तर अहिलेसम्म 64 65 भएपछि मलाई चाहिँ गाह्रो छैन है, अरूको गाह्रो भएको देखिन्छ, तर मलाई चाहिँ ठिक ठिकै छ, त्यति गाह्रो त्यति फिजिकल कुरामा कमजोरी छुइनँ।
ठिक ठिकै हुनुहुन्छ। तर अहिलेको तपाईँकै साथीहरू हुनुहुन्छ या कर्मचारीहरू हुनुहुन्छ, सदस्यहरू होइन, सदस्यहरू जसरी अहिले भर्खर युवा जेन्जीहरू पनि कतिपय हुनुहुन्छ तपाईँकै अफिसमा पनि, तर उहाँहरूसँग काँधमा काँध मिलाएर कतिपय ठाउँमा उहाँहरूभन्दा पनि पहिला पहिला हिँडिरहेको देख्छु क्या घरिघरि, के अरे ल मेरो पनि अहिले पनि मलाई भर्खरको युवा जवान जस्तो लाग्छ, आफूले आफूलाई त्यो मनमा लाग्छ भनेर कतिपय एकदम किक हान्दै हिँडेको होइन, पन्चिङ हान्दै हिँडेको हावाहरूमा त्यसो गर्नुहुन्छ नि।
हजुर। प्रश्नको लागि धन्यवाद। जहाँ चाहिँ तपाईँको यो प्रश्नले मेरो आयु बढ्छ र मलाई प्रोत्साहन पनि मिल्छ। अहिले जति पनि जेनजी र युवाहरू टन्नै छ मेरो मेम्बरहरू संस्थामा, तर कामको कुरामा चाहिँ अग्रसर उहाँहरूभन्दा बढी हुन्छु म, सक्रिय बढी हुन्छु र उहाँहरूलाई चाहिँ अराउनु पर्छ, मलाई अराउनु पर्दैन। समस्या म देखिहाल्छु मेरो नजरले। र अहिलेको केटाहरूले अलि समस्या चाहिँ कमै देख्छ। एउटा भनौँ न आफ्नो काम आफै गर्नुपर्छ भन्ने पक्षका मान्छे म, पक्षधरका मान्छे, त्यसो हुनाले अरूलाई पनि काम अराउँछु। तर केटाहरूले मेरो पछि पछि मात्रै हुन्छ कि अगाडि गएर काम गर्न सकिँदो रहेछ, किनभने त्यो नबुझेर पनि नजानेर पनि होला, कुन काम कसरी गर्छ भने उमेरको दोष हो, उहाँहरूको पनि दोष होइन। अहिलेको युथहरूको लागि कुरा गरेर साध्यै छैन।
तर केटाहरूले, युथहरूले मसँग खटेर काम गर्न चाहिँ गाह्रो छ।
अब के भन्न चाहनुहुन्छ, जस्तो अब अहिले कतिपय व्यक्तिहरूले भनिराख्नु भएको छ होइन, के अरे कसरी बोलिराख्नु भएको छैन, हर्क साम्पाङकै फेभरको कतिपय हुनुहुन्छ, उहाँहरूको आफन्तजन भनौँ अथवा उहाँको प्यानलका आम नेपाली जनता, उहाँहरूले के भन्नुहुन्छ भने हर्क साम्पाङलाई चाहिँ यसपालि हामी प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छौँ अथवा भनौँ न त्यही लेभलको हिसाबले हेर्न चाहन्छौँ पनि भन्नुहुन्छ।
हजुर
कतिपय जनताले चाहिँ भन्नुहुन्छ उहाँले अलिकति यो कमेन्टहरू चाहिँ त्यसरी नगरिदिए हुन्थ्यो उहाँ जतिको व्यक्तिले भनेर त्यसरी आलोचना पनि गरिरहेको पनि देख्छौँ क्या, राम्रो सभ्य भाषामा पनि।
हो,
यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यसलाई त सर्वप्रथम चाहिँ हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने त हामी पनि हो। पहिले यो निर्वाचनभन्दा अगाडिको कुराहरू उहाँका राम्रो पक्षका आफ्नो काम आफै गर्नुपर्छ भन्ने पक्षमा अहिले चाहिँ हर्क साम्पाङजीको बारेमा दुई पक्षमा जुवारी भइरहेछ। एउटा नानी रहेछ कुन चाहिँ उहाँ नाम लिन मैले चाहेन, र अर्को विदेशतिर बसेर कसले हुन्छ, उहाँ दुईजना यति मुख छाडाछाड, यति एउटा हर्कको पक्ष एउटा हर्कको विरोधी पक्षका मान्यज्यूको विपक्षमा रहेछ। यति त्यस्तो शब्दहरू बोलेर कमेन्ट गर्दाखेरि क्षति हानि आफैलाई हुन्छ। नानीहरू यस्तो काम नगर्नु होला, म त यही नै भन्छु, सन्देश यही नै दिन्छु। तपाईँहरू बच्चा छ, सानो छ, कच्चा छ, यसो भन्दा फेरि मलाई गाली गर्नु होला, गाली नगर्नु होला। तपाईँको शब्द पक्का र कच्चा भन्ने कुरो तपाईँको बोलेको शब्दले गर्छ, विवेकले बुद्धिले गर्छ। दुनियाँले हेर्छ नि तपाईँहरूले बोलिरहेको कुरा त, तर यति नराम्रो शब्दहरू प्रयोग गर्छ, यस्तो त हामीले त सुन्न पनि सकिँदैन। त्यस कारणले हर्काजीको पक्षमा होस् विपक्षको होस्, यसरी चाहिँ हाम्रा साना साना नानीहरू, भाइ बहिनीहरूले, छोराछोरीहरूले चाहिँ यस्तो कमेन्ट नगर्नलाई म आग्रह गर्न चाहन्छु। योभन्दा बढी नभनौँ, फेरि भनी बढ्यो भने फेरि रिसाइहाल्नुहुन्छ उहाँहरू, हे त्यो बुढो पनि कामै नलाग्ने रहेछ भनेर सराप्न थालिहाल्छ।
योभन्दा हजुर हजुर
तर म त चिन्दिनँ। तर यस्तो शब्दहरू प्रयोग गरेर विकास हुँदैन, न तपाईँको विकास बुद्धि विवेकमा विकास हुन्छ, न कसैलाई चाहिँ हर्काजीलाई फाइदा नै हुन्छ मान्यजीलाई, न अरूलाई कसैलाई नै फाइदा हुन्छ। त्यसैले यसो गाली गलौज गर्ने एउटा संस्कार अहिले डेभलप भएको छ। तपाईँहरू भेट्नुहोस् न, बरु भेटेर कुरा गर्नुहोस्, टेबल टक गर्नुहोस्, टेबल टक गरेपछि एउटा समस्या राख्नुहोस्, समस्याप्रति टक गर्नुहोस्, अनि त्यो सोल्युसनमा त आइहाल्छ नि। तपाईँहरू खालि एकअर्कामा चाहिँ मिडियामा, सामाजिक सञ्जालमा मुखमा जे आयो त्यही बोलेर यो टिकटकतिरदेखि लिएर फेसबुकदेखि लिएर हरेक सामाजिक सञ्जालमा यो गरेको देख्छु। प्लिज यो नगर्नु भनेर म चाहिँ हात जोड्छु है। यो हानि नोक्सानी तपाईँहरूलाई नै हो। यो कसको शब्द कसरी बोल्छ, कसको विवेक कतिसम्म छ भन्ने कुरो तपाईँको शब्दबाट थाहा पाउँछ। हुन त तपाईँहरू पढेको छ, लेखेको छ, बुझेको छ, म मान्छु, कदर गर्छु, तर यो शब्दलाई म कदर गर्दिनँ। यो शब्द चाहिँ फोहोरी शब्द नै हो। यस्तो नगर्नलाई म आग्रह गर्न चाहन्छु। अहिले सामाजिक सञ्जालमा यति धेरै छपछपी के अरे मोबाइल खोल्ने बित्तिकै ठ्याक्कै आइहाल्छ, एकअर्कामा गाली गलौज गर्ने, एकअर्कामा गाली गर्ने, एकअर्कामा कस्तो कस्तो शब्द, अश्लील शब्दहरू प्रयोग गरे, धर्म र संस्कृति कल्चर पनि नबिर्सेर। त्यस कारणले अब कसैले कसैले यसरी गाली गर्नु भनेको त्यति राम्रो होइन। यो जन्मेको बुद्ध जन्मेको देश, सगरमाथाको देश, यो पशुपतिको देश, भगवान्ले पनि हेरिरहेको होला। तपाईँहरूको बुद्धि विवेक कति छ भनेर मान्छेले मूल्याङ्कन गर्छ होला। तपाईँले त आफ्नो आफ्नो मूल्याङ्कन गर्ने होइन, तपाईँको मूल्याङ्कन अरूले गर्ने हो, मेरो मूल्याङ्कन तपाईँहरूले गर्ने हो। त्यस कारणले यस्ता शब्दहरू, यो नचाहिँदो शब्द, छाडा शब्दहरू नबोल्नलाई म पुनः फेरि आग्रह गर्न चाहन्छु।
हो र के छ अब अहिले राजनीतिक अवस्थालाई कसरी हेर्नु भएको छ?
हो।
अहिले विभिन्न प्रकारका कुराहरू,
अब राजनीतिक अवस्था त अब राष्ट्रिय स्वतन्त्र पार्टीको दुईटै बहुमत छ। भर्खरै करिब 3 महिना पनि 90 दिन पनि पुगेको छैन होला, 2 महिना 2.5 महिना जति भयो। र अहिलेसम्मको अहिलेको सरकारले, अहिलेको जो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले, रविजीको अध्यक्षतामा भएको सरकारले अहिलेसम्म सन्तोषजनक, राम्रो, देश र जनताको पक्ष र आशावादी छौँ हामी पनि। अब भोलि के हुन्छ थाहा छैन, कति कुरामा त अब कमी कमजोरी पनि हुन्छन्, अलिअलि कमी कमजोरी त आइहाल्छ, अलिअलि गल्ती त भइहाल्छ। तैपनि पहिलेको सरकार, पुरानो सरकारले भन्दा यो सरकारले देशलाई द्रुत गतिमा, तीव्र गतिमा, समृद्धिमा लगेको छ। यसमा मैले पूर्ण विश्वास गरेको छु।
यसमा पूर्ण विश्वास तपाईँको छ।
हजुर
अब स्थानीय तहमा तपाईँ नआउने पनि भनिहाल्नुभयो होइन, त्योभन्दा अर्कोचोटिको चुनावमा चाहिँ के छ अवस्था?
हजुर, आउँदिनँ
आउन सक्ने
होइन, म त यो चुनाव त सङ्घको चुनावमा मात्रै लड्ने छु, कुनै पनि पार्टीको त्यो दिन आयो भने, त्यो समय आउँदाखेरि सङ्घको चुनावमा चाहिँ म अझ राम्रो तवरले राम्रै पार्टीबाट म लड्छु।
राम्रै पार्टीबाट लड्नुहुन्छ, जुन पहिलाको पार्टीबाट चाहिँ अलिकति गाह्रो छ यसपालि चाहिँ।
पहिलेको पार्टीमा त अब यताउति भयो, यो कुराहरू नभनौँ।
अब कसको कतातिर कसको कतातिर गर्दा गर्दै कसैले नसोचेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले परिणाम आएछ। यो जनताको आशा हो। जनताले एकदमै आशाका साथ केही गर्छ कि भनेर विकल्पको रूपमा, पुरानो पार्टीहरूको विकल्पको रूपमा यसरी जनताले विश्वास दिलाएको छ। यदि काम गर्नु पर्यो, अहिलेसम्म राम्रै छ, फेरि पुरानै सरकारको जस्तो त्यस्तै किसिमको कल्चर संस्कार भयो भने 5 वर्षपछि पत्ता साफ हो फेरि जो भए पनि।
अहिलेसम्मको यो दुई महिना अढाई महिनाको बिचमा चाहिँ उहाँहरूको कामलाई कसरी हेर्नु भएको छ?
काम चाहिँ अब ठिकै छ, अहिलेको लागि पोजिटिभ नै छ, नेगेटिभ भन्नु हुँदैन। अस्ति एउटा सानो कुरा सम्माननीय प्रधानमन्त्रीज्यूबाट आयो, भारतले नेपालको भूमि मिचेको छ भन्ने चाहिँ हामीले सुनेको थियो है, सुनेको थियो। लिपुलेकको कुरा पनि, लिम्पुलेकको कुरा पनि सबै आएको थियो, पहिलेदेखि सुन्दै पनि आएको। तर नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने कुरोमा चाहिँ अलिकति विवाद आयो सम्माननीय प्रधानमन्त्रीज्यू। त्यसको पनि हामीले विश्लेषण गऱ्यौँ, हामीले जानेसम्म बुझेसम्म।
कसरी हेर्नु भएको छ? तर कतिपय व्यक्तिले चाहिँ यसलाई चाहिँ कुटनीतिक हिसाबले चाहिँ
अब यो कुरा यसो छ, मैले भन्दैछु, म आउँदैछु, नेपालको भूमि चाहिँ भारतले मिचेकै हो र नेपाली त्यो बोर्डरमा बस्ने नेपालीहरूले चाहिँ के भन्छ भारतको जमिन चाहिँ अधिग्रहण गरेको हो खेतीपातीको लागि, अतिक्रमण कि अतिक्रमण गरेको चाहिँ हो।
अतिक्रमण
किनभने खेत हामी यता हाम्रो पिलर जङ्गी पिलरभन्दा हाम्रो नेपाल यता भयो भने उतापट्टिको जग्गामा चाहिँ उहाँहरूले खेतीपाती गरेर धान उब्जाउ गरेर बाली उब्जाउ गरेर खाएको चाहिँ हो। त्यो चाहिँ भूमि चाहिँ उनीहरूले खेतीपातीको लागि उपभोग गरेको चाहिँ हो, तर सीमा मिचेको चाहिँ होइन। यहाँ सीमै मिचेको भन्ने कुरो चाहिँ गलत छ। यदि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो भन्नुभएको भने सीमै मिचेको छ भन्ने कुरो चाहिँ मलाई लाग्दैन। भारतले चाहिँ हाम्रो सीमा सारेर पनि मिचेको भन्ने चाहिँ हो, तर नेपाली नागरिकले चाहिँ जग्गा जमिन अतिक्रमण गरेर बाली नाली लगाएर खाएको चाहिँ हो,
भनेको त्यहाँ उब्जाउ गरेर चाहिँ
उब्जाउने। तर त्यो भन्दा जमिन मिचेको सारेको भन्न त मिलेन नि। त्यो त जसरी भारतले चाहिँ नेपालको भूमिलाई चाहिँ अतिक्रमण गरेको भने त्यो अतिक्रमण भनिँदैन नि त। त्यो त एउटा खेतीपाती गरेर पहिलेदेखि गरिरहेको फेरि है, पहिलेदेखि भोग चलन गरिआएको जग्गामा खेतीपाती गरेर खाएको हो। यसलाई चाहिँ सीमा मिचेको भन्न चाहिँ मिल्दैन जस्तो मलाई लाग्छ, मेरो विचार है। फेरि यो अन्यथा नहोस्, फेरि गाली गर्ने कुरा मात्रै हुन्छ। यो बुढेसकालमा म गाली खान्न कसैको पनि।
विपक्षी दलका सांसदज्यूहरूले चाहिँ भनिराख्नु भएको थियो, प्रधानमन्त्री, सम्मानीय प्रधानमन्त्री बालेन्द्र शाह आइदिनु भएन, जनताको विषयमा केही बोलिदिनु भएन भनेर चाहिँ पहिला भन्नुभयो होइन।
किन बोल्नु,
जब आउनुभयो प्रधानमन्त्री चाहिँ आउनुभयो, आइसकेपछि जुन उहाँले बोलिदिनु भयो त्यसपछि त विवाद यतिखेर चुलीमा छ नि, यतिखेर पक्ष र विपक्ष पनि पाइराख्नु भएको छ।
विवादको कुरा आइहाल्यो। यो अनौठो भयो क्या, हाम्रो सम्माननीय प्रधानमन्त्री आउँदै हाल्दैन, भागेको भागे गऱ्यो, बोल्दै भनेर हाम्रो हर्क साम्पाङ मान्यजीले पनि भनेर अन्य दलका साथीहरू सबैले भनेको थियो। आयो फेरि विवादको कुरो बोलिदिनु भयो। तर मलाई जहाँसम्म चाहिँ उहाँ चाहिँ नबोलिकन काम गर्ने व्यक्ति हो।
नबोलिकन
भाषण थोरै, रासन धेरै।
तर हर्क साम्पाङजी फेरि धेरै बोलिराख्नुहुन्छ भन्ने पनि यस्तो तर्कहरू पनि सुनिन्छ क्या,
हर्क साम्पाङजी त अलिकति केही कुरामा चाहिँ अलिकति उहाँको त्यो बोलीहरू संयममा अपनाएर सुधारेर बोल्यो भने देशको आवश्यक मान्छे हो, मैले भनेको छु उहाँलाई, एकदमै आवश्यक मान्छे हो।
त्यो सुधार्नुपर्छ। जनताले कतिको मन पराएको जस्तो लाग्छ हर्क साम्पाङज्यूलाई अहिले?
अहिले त बढी गाली गरेको छ, अहिलेको अवस्थामा त एकदम गाली खानु भएको छ उहाँले। ओहो हो, त्यो विदेश बस्नेहरूले यति नराम्रो गाली गरेको छ, यति नराम्रो कमेन्ट हेर्नुहोस् न तपाईँले। हर्क मान्यज्यूको चाहिँ तपाईँ कमेन्टहरूमा गाली गरेको देखिन्छ। हुन त विपक्षी दलले मन नपर्नेले गरेको होला, तर त्यो त्यति राम्रो चाहिँ होइन।
तर कतिपय व्यक्तिले त राम्रै पनि त कमेन्ट गरिराख्नु भएको छ नि त।
होइन, राम्रो पनि छन्, तर अहिले चाहिँ उहाँलाई राम्रोले भन्दा नराम्रो बढी सङ्ख्यामा बहुमत भएको छ कि मैले हेरेको एउटा।
बहुमतको हिसाबले हेर्ने हो भने चाहिँ विपक्षी दलका साथीहरूले चाहिँ धेरै गाली गरेको भन्ने तर्क हो तपाईँको,
एकदमै साथीहरूले चाहिँ अब गाली पनि कस्ता, शब्द पनि कस्ता लेखिदिने कि अब यो शब्द हामी उच्चारण गर्न सक्दैन, यस्तो मिडियामा भन्न पनि हुँदैन कि ताकि त्यो शब्द कसैले सुन्न सक्दैन।
भनेको अलिकति अश्लीलता झल्काउने टाइपको शब्द।
एकदम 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 त्यति गाली नगर्नलाई आग्रह गर्छु म, किनभने यो देशको संवैधानिक अङ्ग हो है। यत्रो जनताले एउटा जितेर आएको मान्छे, यत्रो जनताले उहाँलाई चाहिँ पत्याएको मान्छे
लगभग 2/3 सरकार, राजसभाले 2/3 लगभगको यतापट्टि पनि होइन, 3 सिट कि कति सिट त ल्याएकै हो।
हो। अनि त्यही हुनाले हर्क मान्यज्यूलाई यसरी कसैले, म पनि भन्छु, हात जोड्छु बरु, यसरी गाली नगरिदिनु होला। उहाँको ह्याबिट त्यस्तै हो, तर उहाँले राम्रै काम गर्नुहुन्छ, हामीले आशा गरौँ।
राम्रै काम गर्ने विश्वास चाहिँ तपाईँलाई छ हर्क साम्पाङप्रति चाहिँ।
मलाई विश्वास छ, किनभने मुख बोल्नेले काम पनि गर्छ। त्यस कारणले यसलाई चाहिँदो नचाहिँदो बोलेर नगरिदिनु होला। म आफू पनि निवेदन गर्छु यहाँहरूसँग।
अब यता दुर्गा प्रसाईज्यू पट्टि आए होइन। दुर्गा प्रसाईजीले अहिले पछिल्लो समयमा जसरी उहाँको अभिव्यक्तिहरू आइरहेछ नि, कतिपय विवादित भनेर पनि भन्नुहुन्छ होइन, अलिकति उहाँले खरो टाइपको पनि अभिव्यक्तिहरू दिनुहुन्छ र त्यसैको आधारमा चाहिँ कतिपय समय साइबर ब्युरोमा पनि गइरहेको पनि हामीले देखिरहेका छौँ बार बार होइन। जेनजीको आन्दोलनमा चाहिँ 3 पटक कि 2 पटक भन्नुभएको थियो, उहाँले आफैले बोल्नु भएको रहेछ हिजोको अन्तर्वार्तामा। र यता बालेन्द्र शाहको सरकारको तर्फबाट चाहिँ एकचोटि र केपी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट त धेरैचोटि नै गइसक्नु भएको छ। कसरी हेर्नुहुन्छ यो विषयलाई?
होइन, अब तपाईँले यो प्रश्न नसोधियोस् भन्ने मेरो सोच थियो, सोधिदिइहाल्नु पर्यो, सोधेपछि भन्नुपर्ने मेरो दायित्व पर्यो। दुर्गा प्रसाईजीको मलाई पहिले बहुत राम्रा मान्छे, राष्ट्रवादी मान्छे सोचेको थियो, अहिले पनि सोध्छु सोध्न चाहिँ, तर उहाँको मुख पनि असाध्यै छुचो, जसलाई पनि गाली गरिहाल्नुपर्ने, जसलाई पनि भनिहाल्नुपर्ने। र उहाँले चाहिँ एउटा कुरो चाहिँ उहाँले कुन कुन नेताहरूको कति कति पैसा दुबईमा लगेर राखेको छ, कहाँ कहाँ कुन कुन देशमा स्विजरल्यान्डमा लगेर राखेको छ भन्ने कुरो चाहिँ धेरै कुराहरू उहाँको आयो, तर पुष्टि गरेर देखाएन कि उहाँले कुन नेताको कति पैसा फर्क्यो त, कुन राजाको पालको यति पैसा, यति अरब खरब पैसा भन्नुहुन्थ्यो, खोइ त देखिँदैन त, खालि उहाँको भाषण मात्रै भयो, रासन भएन।
उहाँको अभिव्यक्ति आएको थियो कुनै बेलामा।
त्यसो हुनाले जनताले यस्तो कुरा गरिरह्यो भने, पटक पटक दोहोऱ्यायो भने त्यति राम्रो होला जस्तो लाग्दैन। अब म उहाँलाई त शुभकामना नै दिन्छु है, किनभने उहाँले कति कुरा राम्रो कुराहरू पनि थुप्रै उठाएको छ। फेरि सबैभन्दा साइबर क्राइममा बढी जेल जाने उहाँ नै। अब एकछिन छिनमै कहिले 15 दिन एक महिना नपुग्दै जेल गयो अरे, खालि थुन्यो अरे, छेक्यो अरे, तर उहाँलाई छेक्न र थुन्न त सकेको छैन सरकारले। 2-4 दिन बस्नुहुन्छ, ससुराली गएको जस्तो जानुभयो आउनुभयो, तर त्यसको कुनै अर्थ पनि होइन। त्यस कारणले अलिक संयम अपनाउनुहोस्। तपाईँ देशको आवश्यक मान्छे हो, देशको लागि तपाईँ के गर्न सक्ने मान्छे हो, तर हावाहुरी कुरा चाहिँ गर्नु हुँदैन, त्यति कमै गर्दा राम्रो। यथार्थ र सत्य तथ्यमा आधारित भएर बोल्यो भने दुर्गा प्रसाई पनि यो देशको साह्रै नै आवश्यक मान्छे
एक प्रकारले हेर्ने हो भने उहाँ प्रतिपक्षको भूमिका पनि निभाएको भन्ने एक पक्षको तर्क पनि छ नि,
होइन। सत्ता छैन, पार्टी छैन, केही छैन, म प्रतिपक्षको भूमिका निर्वाह भनेर कसले भन्ने? फेरि प्रतिपक्षको भूमिका तपाईँ हामीले पनि खेलिरहेका छौँ त।
तर उहाँले स्वयं भन्नुभएको छ त,
राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो। सरकारलाई पनि हामी सुझाव र सल्लाह दिन सक्छौँ नि त, किनभने हामी पनि नागरिक हो नि त। सुझाव र सल्लाह त नागरिक सबैले दिन पाउँछ। प्रतिपक्ष भन्दाखेरि पार्टीमा नेतृत्व गरेर जितेर जानु पर्यो नि त, अब बोलेर मात्रै भएन।
भनेको त्यो अर्थले मात्रै प्रतिपक्ष हुन्छ भन्ने भनाइ हो तपाईँको।
हो, प्रतिपक्ष भनेको अर्थ त्यो हो। यो चाहिँ के भन्यो भने यो अभियन्ताहरूले, हामी जस्तो अभियन्ताहरूले सरकारलाई भनिरहँदा, गाली गरिरहँदाखेरि यो कता कति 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 कथित कुराहरू हुनसक्छ। त्यसो हुनाले यसलाई त्यति यसलाई उसले राम्ररी हेर्दैन, सरल ढङ्गले हेर्दैन। त्यसो हुनाले गाली गरेर हामीले सरकारलाई सुझाव र सल्लाह चाहिँ दिनु कर्तव्य त जनता सबैकै हो, 3 करोड जनताकै हो। तर बकवास कुराहरू गरेर भन्यो भने त्यति राम्रो हुँदैन। कति कुरो उहाँको राम्रो छ, फेरि नराम्रो पक्ष होइन।
जस्तै भन्नुपर्दा
भन्नुपर्दा उहाँको 20% चाहिँ अलिकति त्यस्तै बोल्नुहुन्छ भने 80% चाहिँ देश र जनतालाई राम्रो हुने कुरै गर्नुहुन्छ उहाँले। मेरो अड्कलबाजी है फेरि, तर बहुमतले जितेको छ।
उहाँले उठाएको जुन लघुवित्तको जुन छ नि यो एजेन्डा, यसलाई कसरी हेर्नु भएको छ?
हजुर, लघु विद्याको एजेन्ट भनेको अब यो एजेन्डाहरू चाहिँ उठाएको राम्रै हो, कार्यान्वयन गर्न सकेको छैन, उठाएर मात्रै के गर्ने।
एजेन्डा
तर सुझाव र सल्लाहको रूपमा सरकारलाई सजग र सचेत चाहिँ बनाएको हो। तर यसलाई लागू कसरी गर्ने भन्ने कुरो सरकारले गर्ने हो। सरकारलाई यो हो त्यही त उहाँको चाहिँ एउटा अति प्रतिपक्षको कुरा गर्नुभयो नि तपाईँले, हो प्रतिपक्षको जस्तै उहाँले चाहिँ यो चाहिँ भएन, यो क्षेत्रमा चाहिँ सरकारको ध्यान आकर्षण भएन, सरकारले हेरेन, सरकारको सोधपुछ पुगेन भनेर चाहिँ सजग र सचेत चाहिँ बनाइरहेको छ उहाँले सरकारलाई।
त्यति काम त राम्रै गर्नुभएको हो।
राम्रै हो, त्यसलाई नराम्रो भन्न मिल्दैन।
अब राजा ल्याउँछु पनि भन्ने एक उहाँको एउटा त्यो अर्को पनि एजेन्डा छ क्या।
राजा उहाँले ल्याउने हो र राजा कहाँ नै गएको छ र? राजा यहीँ छ त। राजा शासनमा ल्याउने भयो भन्नु पर्यो त, सत्तामा ल्याउने भन्ने भयो त। राजा ल्याउने, जसले पनि राजा ल्याउने, राजा कहाँ गएको छ र? राजा त यहीँ छ त, यहीँ हाम्रो नेपालमै छ, किन ल्याउनु पर्यो?
राजा यहीँ हुनुहुन्छ भन्नुहोस् न, कतिले त्यसरी सम्बोधन गर्नुपर्छ भन्ने पनि छ नि।
यहाँ यहीँ हुनुहुन्छ। ठिक हो। अझ भन्दा श्री 5 महाराज सरकार त कहीँ हुनुहुन्न, यहीँ हुनुहुन्छ, यहीँ होइसिन्छ होइन।
अहिले त श्रीपाँच त भन्न मिल्छ र अहिले भन्न, ए पूर्व चाहिँ।
पूर्व भन्न मिल्छ नि त, पूर्व श्री 5 महाराज सरकार भन्न त पाइयो नि
तर यसो भन्दै गर्दा राजावादी साथीहरूले के भन्नुहुन्छ भने बाउ पनि पूर्व र पश्चिम हुन्छ र भन्ने तर्कहरू पनि आउँदो रहेछ।
होइन। त्यो पूर्व पश्चिम भने भुपू भने हो नि त। हिजो त राजा थियो नि त, श्रीपेच लगाएकै राजा हो नि, शासन व्यवस्थामै थियो नि त, भन्न नपाउने भन्ने कुरै रहेन नि। अहिलेको किन त फेरि ओलीले पूर्व प्रधानमन्त्री किन भन्नु पर्यो त? पूर्व पश्चिम भन्ने हुन्छ त? शेरबहादुर देउबा पूर्व प्रधानमन्त्री, ओ अब के अरे केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, झलनाथ खनाल पूर्व प्रधानमन्त्री, माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री, बाबुराम भट्टराई डाक्टर पूर्व प्रधानमन्त्री। यो त त्यो त शब्द हो नि, शब्दकोश नबुझ्नेहरूले भन्ने होला यो कुरा।
भनेको शब्दकोशमा चयन गर्दा पनि एकदमै ध्यान दिएर बोल्न सक्नु
ध्यान दिएर गर्नै पर्छ। म चाहिँ भन्छु सरकारलाई पूर्व श्री 5 महाराधिराज सरकार, ज्ञानेन्द्र विक्रम शाहदेव सरकार नै भन्छु म।
भनेको त्यसरी सम्बोधन गर्नुहुन्छ यहाँले।
त्यसरी सम्मान गर्नै पर्छ। एउटा मानको खातिर मानमा हुनुपर्छ, एउटा रेस्पेक्ट गर्ने हाम्रो पनि दायित्व हो। एउटा यसलाई डिसिप्लिन पनि भन्छ, अनुशासन पनि भन्छ। यसलाई पूर्व प्रधानमन्त्रीज्यूहरूलाई, पूर्व राजा, राजकुमार, युवराज हामीले सम्बोधन गर्दा फरक पर्दैन, राम्रै भाषाले सम्बोधन गर्दा राम्रै हुन्छ।
अब यता आएँ म होइन, जस्तै दुर्गा प्रसाईकै विषयमा छु अझै पनि।
हजुर,
उहाँको एजेन्डाहरू विभिन्न प्रकारको छ, राजा ल्याउँछु भन्ने कुरो पनि छ, तर लगभग छिट्टै पनि आउँछ भन्ने कतिपयले भन्नुहुँदो रहेछ। राजा के हो खास? राजा साँच्चै अब भविष्यमा हुन्छ, आउनुहुन्छ राजा?
एउटा कुरा भन्छु है त तपाईँलाई, एउटा कुरा चाहिँ म भन्छु तपाईँलाई, अहिलेसम्मको अवस्थामा यो देशको राष्ट्रवादी भन्ने एउटै व्यक्ति हुँदो रहेछ।
राजतन्त्र आउने फर्कने सक्ने सम्भावना कतिको छ?
मिलाएर बुझ्नु होला है, फेरि यसलाई म टाढा जाँदिनँ, फेरि मैले गाली खान्छु है, गाली खाने कामै गर्दिनँ यो बुढेसकालमा। एउटै व्यक्ति, त्यो व्यक्ति हो राजा। किनभने यो देश नेपाल भन्ने देश त राजा हुन्छ, नेपाल भन्ने देशै रहेन भने कहाँको राजा हुने? त्यही हुनाले एउटै व्यक्ति हो, त्यो राजा हो, यो देशको राष्ट्रवादी हो। उसलाई जहिले पनि यो माटोको माया छ, यो जहिले पनि यो जनताको माया छ, अनि राजा भएर नेतृत्व गर्ने उहाँको आशा हुन सक्छ, स्वाभाविक गोलिन सक्छ है।
राजा चाहिँ
त्यसमा चाहिँ हामीले गाली गर्ने, गलौज गर्ने, नराम्रो भन्ने, त्यो राजावादी, तिमी यस्तो प्रजातन्त्र गणतन्त्रवादी यी भनेर तपाईँ हामी जुझ्नु जरुरी छैन। समयले ल्याउँछ, समय हो। तपाईँले राजाको कुरा गर्नु भने समय आयो भने राजा आउँदैन फर्किँदैन भन्न पनि सकिँदैन।
कतिपय राष्ट्रमा
तर योभन्दा अगाडिको सरकारले, योभन्दा अगाडिको नेताहरूले गरेको चरित्रले त राजा छिटै फर्किन्थ्यो। तर अहिलेको जुन बालेन सरकार र रविको सरकार भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसकेपछि राजाको आशामा अलि मान्छे कमै छ। किनभने सबैले राम्रो काम गरिदियो भने राजा किन चाहियो? हिजो पनि राजा आएकै हो नि त, राजाले चाहिँ शासन व्यवस्था चलाइबक्सेकै थियो त, खै त किन राजालाई जनताले नै फालेको, पूर्व राजा बनाइदिएको भने पनि फेरि चाहिँ जुन राजाले गरेको कामलाई नराम्रो भनेर राजा फालेर राजाले भन्दै नराम्रो काम गर्यो भने राजा आउँछ आउँदैन भन्ने छ त, राजा पनि आउन सक्छ भोलि। त्यस कारणले यसलाई चाहिँ हामीले चाहिँ अलिकति यसलाई लङ टाइम सी, धेरै लामो समयमासम्म हेर्नुपर्छ। त्यस कारणले अहिले राजाको बारेमा आउँछ आउँदैन भन्ने कसैले किटान गर्न सकिँदैन।
यही उत्तरको बिचमा तपाईँले के भनिदिनु भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पनि नाम लिइहाल्नु भयो होइन। यसपालि अलिकति नयाँ केही भएको जस्तो लाग्छ तपाईँलाई कि पहिला पहिला हामीले इतिहास पल्टाएर हेर्दा के देख्थ्यौँ भने प्रधानमन्त्री भए पश्चात चाहिँ देशको प्रधानमन्त्री चाहिँ इन्डिया गएर जाने होइन, इन्डियाको भ्रमणमा जाने हामीले देखेका थियौँ क्या। अब अहिले चाहिँ के देखिरहेका छौँ भने अलिकति फरक देख्यौँ हामीले। पार्टीको अध्यक्ष राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अस्ति भर्खरै भारतमा गएर केही वार्ताहरू गरेर आउनु भएको छ होइन, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
एकदम बडो बडो सान्दर्भिक छ यो तपाईँको शब्द, समय सापेक्ष छ।
अलिकति फरक केही देखियो यसमा
यो परिवर्तनको पनि कुरा आउँछ यसमा, तपाईँको प्रश्नमा उत्तर आउनु पर्दछ। कुनै पनि नेपाली नेताहरू इन्डियामा जानु, इन्डियामा नेताहरू नेपालमा आउनु, रातो कार्पेट मा बिछ्याएर हिँडाएर मात्रै त्यो प्रगति उन्नति भनिँदैन। अहिले देखेको रातो कार्पेट सुन्नुहोस् न, अनि त्यहाँबाट सम्मान गर्यो, इज्जत गर्यो, तर हाम्रो अध्यक्षजीले त राख्यो नि देश र जनताको पक्ष, सिमानाको पक्षमा, हरेक कुटनीतिक पहलको पक्षमा सबै राख्नुभयो।
भनेको रातो कार्पेटको विषयमा तपाईँ,
तर यो लागू हुन्छ कि हुँदैन, सबभन्दा इम्पोर्टेन्ट यो हो, महत्त्वपूर्ण कुरो यो हो। उहाँले राख्नुभयो, कुनै त्यहाँ गएर चाहिँ यो वस्तु देऊ भनेर मैले लिएर आउने भने जस्तो त होइन होला नि त।
तर पहिला पहिला इतिहास पल्टाएर हेर्दै गर्दा होइन भैँसी कसैले के कसैले के ल्याएका त्यो कुराहरू पनि ताजै छन् कि अझै पनि।
त्यो त होइन, त्यो त प्रधानमन्त्रीले ल्याउने होला नि, मुरुला भैँसी ल्याउने, अथवा के के ल्याउने, के के गर्ने, सन्धि सम्झौता गर्ने, कसैले खोला नालै बेचेर आउने, त्यो त प्रधानमन्त्रीले गर्ने होला नि, उहाँ त प्रधानमन्त्री होइन नि।
तर यसपालि त सभापतिज्यूले त केही ल्याउनु भएन, खाली हात जानुभएको थियो, खाली हातै आउनुभयो
उहाँ त खाली हात जानुभयो, खाली हात आउनुभयो, आफ्नो कुरा राख्नुभयो। त्यो कुरा पनि पोजिटिभ छ कि नेगेटिभ छ उहाँलाई पनि अन्धधुन्दै छ, दिन्छ कि दिन्छ, हुँदैन कि हुँदैन,
भनेको अझै उहाँलाई पनि अन्धधुन्दै लागिरहेछ त्यो कुरा।
अन्धधुन्दै त हो त। अनि उहाँले प्रस्ताव राख्नुभयो, त्यो प्रस्ताव निर्णय भएको छ कि छैन, निर्णय हुने हो कि होइन। अब उहाँले कुटनीतिक पहल, लिपुलेखको कुरा गर्यो, सिमानाको कुरा गर्यो। अब सिमानामा रवि लामिछानेज्यू सभापति जानु भएर अब उहाँको कुरा सुनेर सीमामा अब पिल्लर गाड्छन् त, के अरे तारगार गाड्छन् त, वाल लाउँछन् त, महत्त्व त्यसले गर्छ नि त।
कतिको सम्भव छ यति धेरै स्पेसमा चाहिँ त्यो तार बार लाउनलाई सम्भव छ?
होइन, सम्भव नभएर यो कुरो उठेको राजाको पालदेखि नै हो, काङ्ग्रेसको पालमा पनि हो, एमाले माओवादी सबै पार्टीमा हो, तर कसैले गर्न सकेको छैन, किनभने क्षेत्रफल ठुलो छ, सम्भव छैन। तर असम्भव त मूर्खको डायरीमा हुन्छ अरे, सम्भवै छ, चाह्यो भने हुनसक्छ। दुई देशले है फेरि कूटनीतिक पहल गरेर दुई देशले अब हामी यहाँ वाल लाउँ, विवाद भयो, वाल त सार्न सकिँदैन नि, तुरुन्तै देख्छ नि वाल त। अब त्यो खेतमा कतापट्टि हो कतापट्टि हो थाहा हुँदैन। त्यो चाहिँ स्पष्ट गर्यो भने दुई देशको बिचमा एकदमै मित्रता बढी हुन्छ।
अब रोटीबेटीको
तर रविजीले जाँदैमा भयो भन्ने कुरो चाहिँ होइन,
भनेको पहिले भइसकेको कुरा हो यी,
यी पहिल्यै निकालेको कुराहरू हुन् त, कार्यान्वयन मात्रै नभएको हो। अब केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्री हुँदा पनि लिपुलेको चुचे नक्सा दिएको होइन त, त्यो भूमिमा आयो त, ल्याउनु भयो त उहाँले।
कार्यान्वयन कहिले होला त अब? तर ग्रेटर नक्सा, त्यो बेलाको ग्रेटर नक्सा जुन त्यो बेलाको तत्कालीन जो मेयर हुनुहुन्थ्यो बालेन्द्र शाह, उहाँले आफ्नो कार्यकक्षमै राखेर होइन पनि राख्नु भएको थियो। तर अहिले आएर उहाँले त्यो कुराहरू कुनै भन्नु भएन नि त। उहाँले स्वयं अभिव्यक्ति दिनुभयो नेपालले पनि भारतको भूमि मिचेको रहेछ भनेर। त्यस पश्चात अहिले विभिन्न सुन्नु न त्यस पश्चात के भइदियो भने देशैभरि विभिन्न ठाउँमा आन्दोलन चलिरहेछ यतिखेर, विभिन्न विद्यार्थी सङ्गठनहरू यतिखेर जुर्मुराइरहेका छन् र कतिपय ठाउँमा त राके जुलुस पनि बालियो।
होइन, त्यसमा त मैले परिभाषा लगाइसकेँ।
हामीले देखेका छौँ, त्यो पनि हामीले भिडियोहरू सामाजिक सञ्जालमा देखिरहेका छौँ। के कसो के भन्नुहुन्छ यो विषयमा?
होइन, यो कुरामा चाहिँ त्यो विवादको कुरा मात्रै हो, सबैले बुझेर गरिदिँदा हुन्थ्यो। अलि सोचेर विचार गरेर अध्ययन गरेर अनुगमन गरेर बोल्यो भन्ने कुरा राम्रो हुन्छ। मैले अघि पनि भने नि, प्रधानमन्त्रीले ज्यूले यो शब्द चाहिँ नबोलिदिए हुन्थ्यो। भारतले नेपालको भूमि मिचेको छ भने नेपालले पनि के अरे भारतको भूमि मिचेको भन्ने कुरोले त यो त न त राष्ट्रिय इस्यु हो नि, इन्टरनेसनल इस्यु नै भयो नि।
अहिले भारत हल्लिएको छ यही विषयले लिएर।
अब मैले अघि पनि भन्यो हो, भारतले चाहिँ हाम्रो सिमाना मिचेकै हो, हाम्रो भूमि मिचेकै हो, तर हाम्रो नेपालीहरूले आफ्नो भूमिमा बसेर उतापट्टिको खेतीयोग्य जग्गामा चाहिँ खेती गरेर खाएको हो। अब त्यसलाई मिचेको भन्ने कि भोग चलन गरेको भन्ने हो कि त्यति मात्रै हो, पिलर त सारेको छैन।
कतै एक प्रकारले हेर्ने भने अस्ति रेड सुन्नु न, अस्ति कतै सिक्किमको त्यो बेलाको तत्कालीन राष्ट्रपति होइन, के अरे प्रधानमन्त्री लेन्डेप दोर्जे, उहाँलाई पनि भारतले इन्दिरा गान्धीको समयमा निकै नै धेरै सम्मान गरिएको भन्ने कुराहरू पनि छ होइन, इतिहास छ।
हजुर,
यसपालि रातो कार्पेटमा पनि त्यसै गरी रवि लामिछानेले पनि निकै राम्रो स्वागत गरेको हामीले देख्यौँ। यद्यपि नेपालीको लागि त खुसी नै हो, तर कतै भारतको यसमा कुनै भनौँ न शङ्का गर्ने ठाउँ छ लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ
के छ यसमा? एक प्रकारले हेर्ने भने दसैँमा हामीले खसी ल्यायौँ भने 2-3 दिन अगाडि ल्यायौँ भने ए काट्ने त हो नि भनेर हामीले भोक भोके त राख्दैनौँ, त्यसलाई मजाले खुवाउँछौँ, सकेसम्म मासु घट्न घटोस् बढोस् भनेर हो।
मकै भुटेर खुवाइन्छ, पोटास भुटेर खुवाइन्छ नि,
दसैँको खसी जस्तो बनाउने त होइन भन्ने चाहिँ एक पक्षको तर्क रहेछ क्या यहाँ खास।
यस्तो छ। यसलाई कस्तो ढङ्गले हेर्छन्, सोचबुझ आफ्नै हो। यो सिमानाको कुराहरूमा, कूटनीतिक पहलको कुराहरूमा कूटनीतिक विदहरूले,
हामीले त अनुमानित गर्ने त हो, विश्लेषण गर्ने त हो होइन।
हामीले त यो विश्लेषण एउटा अनुमान अटकलबाजी भन्छ यसलाई। अब यो कुरामा धेरै लामो कुरा गरेर बहस गरेर एकअर्कामा विरोध गरेर फाइदा चाहिँ हुन्न। हेर्नुहोस् है, फाइदा पटक्कै छैन, न दुई देशको ल उताको देशको ल छ, यता देशको ल छ। अब योभन्दा अगाडि काङ्ग्रेस, एमाले, माओवादीले अथवा अन्य सत्तामा पुग्ने पार्टीहरूले के नै बाँकी राख्यो र भारतलाई दिन के नै बाँकी रहेछ है। अहिलेको सरकारले चाहिँ त्यो दिएको कुरा फिर्ता आउँछ कि भनेर आशा हो हाम्रो।
कूटनीति पहलै गरेको हो यसपालिको सरकारले यो।
होइन, कूटनीतिक पहल त बालेन सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले गरिरहनु भएको छ, पत्रचार गरिरहनु भएको छ, तर भारतले टेर्नेवाला छैन, पटक्कै टेर्नेवाला छैन। यो त इन्टरनेट
भारतले किन यो नेपाललाई किन त्यति साह्रो लेडी ढिपी गरेको, हेपेको नेपाललाई?
होइन, हामीलाई हेपेको चेपेको नै हो।
हामी हेपेको चेपेको देश हो त।
हामी नेपाली सोझो हो भनेर हो,
दुई देश ढुङ्गाको तरुल चेपेको तरुल हो नि त हामी त, इन्डिया र चाइनाको
हामी नेपाली गरिब, हामी नेपाली सोझो भनेर हो कि के हो खास?
होइन। यसोमा छ देशको एउटा प्राकृतिक क्षेत्रफल र जनताको सङ्ख्या। अब सानो माछाले ठुलो माछा निल्छ भन्छन् नि, त्यस्तै त्यस्तै हो। यसलाई मिलाएर बुझ्नुहोस्, यसलाई धेरै परिभाषा लाउँदाखेरि यसलाई अन्यथा हुनसक्छ, भोलि कसैले गाली गलौज पनि गर्न सक्छ।
हजुर,
त्यस कारणले हाम्रो अब यो गुमेको बेचेको सन्धि सम्झौताहरू राष्ट्रघाती भन्छन् नि, सम्झौताहरू चाहिँ यो सरकारले फिर्ता गर्नुपर्छ, संशोधन गर्नुपर्छ। यदि गरेन भने, टेरेन भने इन्टरनेसनल अझ कोर्टमा त जानै पर्यो नि। संयुक्त राष्ट्रसङ्घ संयुक्त राष्ट्रसङ्घमा गयो भने त यो त भारतले हाम्रो मिचेको सत्य नै यति हो भने त फिर्ता गर्नु परिहाल्छ नि, संयुक्त राष्ट्रसङ्घले गरिहाल्छ नि।
सम्भावना कतिको छ इन्टरनेसनल कोर्टमा जानको लागि?
त्यो दम चाहिँ सम्माननीय प्रधानमन्त्रीजीले राख्नु पर्यो। म इन्टरनेसनल कोर्टमा जान्छु, संयुक्त राष्ट्रसङ्घमा जान्छु म उजुर गर्नलाई, तिमीले मेरो जग्गा चाहिँ फिर्ता गर्ने कि नगर्ने, मेरो चाहिँ के अरे भूमिलाई किन हटापेको ल भनेर चाहिँ उहाँले टेर्यो भने, कुटनीतिक पहल गरेर टेर्यो भने टेर्यो, टेरेन भने छँदैछ नि उपचार त। अन्तर्राष्ट्रिय कोर्टमा मुद्दा हालिसकेपछि अन्तर्राष्ट्रिय जगत आउँछ र हेर्छ, नापजोख गर्छ, प्राकृतिकलाई हेर्छ, अनि त फिर्ता हुनुपर्छ भने फिर्ता भइहाल्छ। त्यो आँट चाहिँ राख्नु पर्यो क्या हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले।
अब बजेट भाषण हिजो अस्ति मात्रै सकियो, यसपालिको बजेट भाषणलाई कसरी हेर्नुपर्छ यहाँले, कसरी निहाल्नु भएको छ?
होइन, बजेट भाषणलाई अब उहाँको आफ्नो तरिकाले बुद्धि विवेकले सरकारको नयाँ सोच विचार बोकेको राष्ट्रवादी मुभमेन्टका साथीहरू, युवाहरूले, पढेलेखाहरूले बनाएकोलाई हामीले विरोध गरेर केही पनि हुँदैन।
होइन, विरोध गर्न खोजे होइन, कसरी हेर्नु भएको छ भन्न खोजेको।
होइन, यसलाई त हेर्ने भनेको अब जे गर्यो अब ठिकै गर्यो भन्नुदेखि विकल्पै छैन। अब हामीले विरोध गरेर यो निकायमा यो बजेट चाहिँ तपाईँहरूले छुट्याएको बजेटमा यो मिलेन भनेर त्यो फिर्ता
हस्पिटलमा उपचार गरेको पनि भ्याट लाग्ने, बोर्डिङ स्कुलमा बच्चाहरू पढाएको पनि भ्याट लाग्ने, र हामीले बालेको यो बत्ती
को नि भ्याट लाग्ने
त्यसमा पनि भ्याट लाग्ने, 50 युनिटभन्दा माथि गएको खण्डमा। यो नेपालमै भएको उत्पादन हो नि त बिजुली त, त्यसमा भ्याट लाउनु त अलिकति उचित नहोला कि भन्ने आम मानिसको भनाइ छ यसमा।
हो। होइन, भ्याट लाउन उचित हुँदैन भनेर केही नेताहरूले चाहिँ परिभाषा र विरोध पनि गरिरहनु भएको छ। यो चाहिँ मिलेन है, यो बजेटमा संशोधित हुनुपर्छ, यो बजेटमा चाहिँ यसलाई चाहिँ फिर्ता लिनुपर्छ भन्ने कुरा पनि आएछ। लिने र नलिने त 2/3 नजिकको सरकारले हो, यो सरकारले फिर्ता लिन्छ भन्ने मैले सोचेको पनि छैन है। तर यदि जनताको पक्षमा छैन भने, भुलवश यो भएको छ भने फिर्ता गर्नुपर्छ, तर सरकार पनि नुहिनुपर्छ है। मेरै हो भनेर अडिट भएर लाग्यो भने भोलि त्यो वज्रपात पनि हुनसक्छ, त्यसले क्षति पनि दिलाउन सक्छ पार्टी र सरकारलाई। त्यो चाहिँ उहाँहरूले संयम अपनाउने कुरा हो।
अब 2-3 दिन अगाडि मात्रै उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङज्यूले के भन्नुभएको छ भने, जतिखेर उहाँ विद्युत प्राधिकरणको हाकिम हुनुहुन्थ्यो,
कुलमान घिसिङजी, हजुर
उहाँले के भन्नुभएको छ भने त्यो बेलामा चाहिँ हामीले 3 चोटि गरेर बत्तीको पैसा घटाएका छौँ र पनि त्यति धेरै फाइदा हामीले बचाएका छौँ र कमाएका छौँ र बचत पनि गरेका छौँ भनेर उहाँले अभिव्यक्ति दिनुभयो। अब अहिले चाहिँ यो भ्याटहरू लाउँदै गर्दा झन् जनतालाई त्यसैमाथि अहिले काम छैन, इन्टरनेसनलमा अहिले भनौँ न पैसाको एकदम अभाव भइरहेको अवस्था, देशमै पनि अहिले रोजगारी छैन, यसले त जनताको ढाड झन् सेकियो कि भन्ने पनि छ नि, होइन?
हो। होइन, कुलमानजीले गर्नुभएको उहाँ ऊर्जा मन्त्री, पूर्व ऊर्जा मन्त्री, उज्यालो नेपालको चाहिँ उहाँ अध्यक्षज्यू हुनुहुन्छ पार्टीको।
तपाईँको निकट मित्र पनि हुनुहुन्छ फेरि,
मेरो त आफन्तै हो, अब निकट भएर के गर्ने, भएको कुरालाई सही कुरालाई भन्नु, नातावाद कृपावाद मसँग छैन।
आफन्तै हुनुहुन्छ।
र उहाँले यो कुरामा भन्दै गर्दा यो जनतालाई फाइदा होस्, जनतालाई राहत मिलोस् भन्ने कुरा हो। यो प्राविधिक कुरा चाहिँ हामीलाई भन्दा उहाँलाई बढी थाहा छ। उहाँ बुझेरै भन्नुहुन्छ, बुझेरै सुनाउनुहुन्छ, होइन, बुझेरै भन्नुहुन्छ। त्यस कारणले उहाँले भनेको कुरा करिब करिब राम्रो छ देश र जनताको पक्षमा। र जनताले करबाट सेकेर ढाड सेकेर बसेको, एक पैसा इन्कम नभएको देशमा किन पैसा बढायो भन्ने प्रश्न त राम्रो नै हो। त यो कुरा चाहिँ सबैले बुझ्न जरुरी छ,
यो कुरा सबैले बुझ्न जरुरी छ।
ए मिलाएर बुझ्ने। अब धेरै कुरा मैले परिभाषा लगाइदिएँ भने अब
अब हस्पिटलमा सुन्नु न, कतिपय उपचारहरू गर्ने क्रममा चाहिँ ऋण पनि लिएको हुन्छ क्या, बाँच्नु त पर्यो, पहिला उपचार त गर्नु पर्यो।
पऱ्यो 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 पऱ्यो।
त्यो अवस्थामा भ्याट त्यो स्वास्थ्य सम्बन्धी चाहिँ झन् राज्यले स्वास्थ्य, शिक्षा र रोजगारी दिनुपर्ने ठाउँमा अब स्वास्थ्यमा पनि त्यस्तो गरेपछि, अब यता बच्चाहरूलाई पढाउन पनि त्यस्तो गरेपछि, भ्याटको व्यवस्था गरिसके पश्चात त के होला त? अब जनता के होला?
अब के होला भन्ने केही समय अगाडि ऋषि धमलाले कुनै एउटा कार्यक्रममा भन्नुभएको थियो, जेनजीको आन्दोलनको बेलुका उहाँले भन्नुभएको थियो अब के होला, अब के होला।
जनता त
म यही प्रश्न तपाईँलाई गर्न चाहन्छु, अब के होला?
अब के हुँदैन, हुने चाहिँ के हुन्छ र? जे गर्यो त्यही भइयो, त्यही नै गरिसक्यो। शिक्षा स्वास्थ्यमा चाहिँ जनतालाई राहत दिनुपर्नेको बदला उल्टो कर बढाएर जो जनतालाई निरुत्साहित बनाएको छ, जनतालाई पीडित बनाएको छ, यो त सरासर गलत कुरा हो।
झन् राहत दिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने पनि छ नि।
यो तपाईँको प्रश्नको उत्तर दिनु पर्ला।
यो कुराहरूले हेर्दा त 5 वर्षपछि फेरि पनि चुनाव त आउँछ नि,
फेरि चुनाव आएपछि उयो हो, अहिलेको पुरानोलाई जसरी जनताले गाली गरेर विकल्प खोज्छ।
मान्छेले त सोध्छन् त्यतिखेर दिमागमा।
शिक्षा स्वास्थ्य भेरी इम्पोर्टेन्ट। शिक्षा र स्वास्थ्य भनेको भनिन्छ घाँस बाँस कपास र रोजगारी, यी भनेको कुराहरू जनता बिना, जनताको नजिक र यो चिज भएन भने जनता बाँच्दैन, जनताको मृत्यु हुन्छ है।
र रोजगारी हो।
खाना पाएन भने, काम गर्न पाएन भने, समयमा उपचार भएन भने त्यो त मरिहाल्छ।
अब यहाँ कतिपयले त वृद्ध भत्ताको सम्म यो कुराहरू आइरहेछ।
अहिले त सुन्नु न, साँच्चै नै भन्ने हो भने शिक्षामा पनि व्यापारीकरण, कर थुपार्ने, स्वास्थ्यमा त्यत्तिकै उपचार गर्यो, झन् यो के भन्छ यो हस्पिटलहरू छ नि, व्यक्तिगत हस्पिटलहरू, व्यक्तिगत सङ्घ संस्थाहरूबाट यो कुराहरूमा त यति यति व्यापारीकरण छ, यति व्यापारीकरण छ, अब जनता बाँच्नेवाला छैन।
बिजनेस पोलिसी भएको छ उहाँहरूको पनि कतिपय ठाउँले त।
तैपनि अहिलेको सरकारले कर लगाइदियो भन्दा यो त अचम्भित कुरा हो, सरप्राइज कुरा हो। यो त यति गरेको भए त्यो कुरा फिर्ता सरकारले लिनै पर्छ। फिर्ता लिएन भने जनता त बाँच्दैन।
भनेको तपाईँको विचारले यो चाहिँ फिर्ता गर्दै हुन्थ्यो भन्ने चाहना तपाईँको पनि।
होइन, फिर्ता गर्नु पर्यो, कर फिर्ता गर्नु पर्यो, बिजुलीको कर फिर्ता गर्नु पर्यो, शिक्षाको कर फिर्ता गर्नु पर्यो, स्वास्थ्यको कर फिर्ता गर्नु पर्यो, घाँस बाँस कपासको व्यवस्था गरिदिनु पर्यो।
आम जनताले पनि त्यही चाहेका छन्।
यो गलत कुरा हो त। नत्र सरकारको के महसुस हुन्छ त? सरकारै नभए भइगयो नि, केहीको सुविधा दिँदैन, कोही व्यवस्था गर्दैन भने त्यो सरकार के का लागि सरकार?
जस तपाईँको
देश त जनताको लागि सरकार होइन। देश र जनतालाई राहत दिनलाई, देश समृद्धि बनाउनलाई सरकार आएको बनाएको होइन त।
आशय चाहिँ सरकार भएको महसुस हुनु पर्यो हो।
अनि सरकारले मेरो सरकारले त हेर पढ्न पनि दियो, खान पनि दियो, उपचार मर्न आँटेको बेलामा उपचार पनि राम्रो सरल ढङ्गले दियो भन्ने होस् न। नत्र भने के को सरकार त? सरकार किन चाहे त? सरकार गराउनु भन्नु भने के लुटेर खानलाई हो त? भत्ता खानलाई मात्रै हो त? जनतालाई कर मात्रै उठाएर ऋणमा थुपार्ने हो त? होइन नि। सरकार भनेको कस्तो हुनु पर्यो? देश र जनताको लागि सहयोग गर्ने, जनतालाई आपद विपद परेको बेलामा सहयोग गर्ने, जनता मर्न आँटेको उपचार दिने, शिक्षा स्वास्थ्य दिने, घाँस बाँसको व्यवस्था गर्ने। छैन भने त्यो सरकारको कुनै औचित्य छैन। जसले जेसुकै जुनै देशको भनौँ न, तर बचाउनु पर्यो,
अझ पहिला त भनौँ न काठमाडौँमा जसको पैसा छैन यहाँ पनि त्यो मध्ये पनि फुटपाथमै भए पनि एक भनौँ न सानो नाङ्लो पसल राखेर पनि पेट पाल्न सक्ने अवस्था थियो त्यो बेलामा।
खान पाइदियो हो।
अब अहिले त त्यो पनि रहेन होइन। कतिपयसँग त जग्गा नभएको पनि हुनसक्छ, पैसै नभएको हुनसक्छ, उहाँहरूसँग केही सीमित रकम 1000 2000 को चुरोटहरू केही भनौँ न केही कुराहरू अथवा केराहरू नै राखे फुटपाथमा नाङ्लै पसल राखेर पनि आफ्नो पेट पाल्ने अवस्था थियो कुनै बेलामा।
फुटपाथमा
अब अहिले त त्यो पनि रहेन
कस्तो कुरा गर्नुभयो तपाईँको? नाङ्ले पसलले छोराछोरीले पिएचडी गरेको छ, ब्याचलर गराएको छ, नाङ्लो पसल गरेर घरबार तिरेको छ काठमाडौँको मान्छे बाँच्नको लागि, भाडा तिरेर अनि खाएर पिलाएर लुहाएर उनीहरूले चाहिँ नाङ्ले पसलले चाहिँ छोरालाई उहाँ डक्टर इन्जिनियर बनाएको छ।
हो।
Not a joke. अहिले त त्यो गर्न पाइएन। हो, त्यस्तो मान्छेलाई व्यवस्थापन सरकारले गर्नु पर्यो, तुरुन्त व्यवस्थापन गर्नु पर्यो। अहिले उठायो नि सुकुम्बासीको नाममा, सुकुम्बासीलाई सत्य सही सुकुम्बासीलाई तुरुन्तै घरबार विहीन भएकाहरूलाई तुरुन्तै व्यवस्थापन गर्नुपर्छ राज्यले, परिवार हेरेर।
सुकुम्बासी हिजो अस्ति मात्रै
तर हुकुमबासीलाई चाहिँ हटाउनै पर्छ। यसमा चाहिँ सरकारलाई म धन्यवाद भन्छु।
एकजना दर्जी थरको एकजना युवाको निधन भएको समाचारहरू पनि आएको छ। अघि भर्खरै पशुपतिमा अन्त्येष्टि गरेको सुकुम्बासीका नेताज्यूहरूले हालिराख्नु भएको देखाएको थिएँ मैले होइन।
हो,
हार्दिक श्रद्धाञ्जली भनेर आज अन्त्येष्टि भएको छ, उहाँको पार्थिव शरीरलाई चाहिँ पशुपतिमा अन्तिम दाह संस्कार गरिएको भन्ने कुराहरू पनि आएको छ। के छ तपाईँको राय यसमा?
होइन, त्यो त अब मान्छे चाहिँ मरिन्छ नै, तर मान्छे कुनै पनि इस्युले कसैको प्रेसरले मान्छे मृत्यु भयो भने त्यो राम्रो होइन।
होइन, एक दिन त मरिन्छ, तर
कसैको प्रेसरले कसैले दुखी बनायो, सुखी हुनुको बदला कसैले सरकारले होस्, व्यक्तिले होस्, अब जसले होस्, कुनै पनि निकायले होस्, कसैले दुस्साहन गरेर उसको मृत्यु हुन्छ भने त्यो गलत हो, एकदमै गलत हो। मान्छे मार्न पाइँदैन, मान्छेले मर्ने बाध्यता परिस्थितिमा पुर्याउनु पनि हुँदैन। तर कति जस सुकुम्बासीहरूलाई पुर्यायो भन्ने कुरो आयो, दुईजना कि कतिजना मऱ्यो भन्ने सुनेको थियो।
अहिले समाचारहरू आइरहेको छ। पहिला 2 जना, अस्ति 1 जना भन्ने थियो, 3-4 जना भन्ने कुरा आएको।
गर्दा सङ्ख्यामा कतिजना भयो? 3-4 जना चाहिँ एकछिनको लागि हामीलाई ठ्याक्कै थाहा नभएको हुनाले यदि सुकुम्बासीको कारणले सरकारबाट पीडा, दिएर दुसान भएर उसको मृत्यु हुन्छ भने सरकारले त बेहोर्नु पर्यो नि। तर सही सुकुम्बासीलाई, सही सुकुम्बासी हो भने उहाँलाई व्यवस्थापन हुनुपर्छ, तुरुन्तै गर्नु पर्यो।
सही सुकुम्बासीलाई दिनुपर्छ।
शिक्षा, स्वास्थ्य, घाँस बाँस कपासको व्यवस्था गर्नु पर्यो। यदि हुकुमबासीहरूलाई त हटाएको त गजै भयो नि। 5 तला 7 तला, यही स्वयम्भूको हेर्नुहोस् त, एउटा यही सुकुम्बामा बसेको महिनाको 30,000 रुपियाँ घरको सुकुम्बासीको जग्गा लिएर जसको 5 तला 7 तला घर छ यही किमडोलमा, त्यही मान्छेले अहिले 30,000 रुपियाँ करिब करिब अस्ति हामीले हिसाब गर्दा 50,000 जति उसले भाडा मात्रै लिएको छ सुकुम्बासीले। अब यो सुन्दा तपाईँलाई कस्तो लाग्छ? यस्तो पनि सुकुम्बासी हुन्छ? यस्तोलाई त तुरुन्तै करप झरप बनाएर जेल हाल्नुपर्छ। सरकारी सम्पत्ति दुरुपयोग गरेको, सरकारी सम्पत्तिमा बसेर म सुकुम्बासी हुँ भनेर भाडामा दिएर खाने कति सबै भाडा खानेहरूलाई त तुरुन्तै करप झरप गरेर कानुन बनाएर भए पनि यी त मान्छेहरूलाई जेल हाल्नुपर्छ। किनभने सरकारलाई ठग्यो नि, सरकारको सम्पत्ति के अरे सरकारी जग्गा हटपेर उसले त दुरुपयोग गर्यो नि। यो मुद्दा लाग्नुपर्छ भने म जोरदारका साथ माग गर्छु।
तर भनाइ यो पनि छ नि त, यति लामो समय भइसक्यो होइन, अब एउटा इँटा एउटा इँटा गर्दा गर्दै गर्दा गर्दै त्यो यति लामो समयसम्म त्यही अनुसार बिस्तारै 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 बढेको भन्ने पनि एउटा तर्क छ नि त।
कस्तो बढेको
भनेको जस्तो आजभन्दा 30 वर्ष पहिला बसेको बस्तीमा त्यो बेलामा प्लास्टिक उहाँहरूले ओढेर बस्नु भएको थियो भने अब सधैँ प्लास्टिकै त नरहला नि, बिस्तारै बिस्तारै पानी चुइन्छ, त्यो प्लास्टिक कति बिगार्ने, त्यसपछि जस्ता आयो होइन, जस्ता पनि ऋण लिएर गर्नुभयो होला, बिस्तारै कमाउँदै तिर्दै जानुभयो होला, त्यस पछाडि जस्ता पनि कति फेर्ने, अब माथि ढलानै गरौँ त भने एक गर्नुभयो होला, परिवार बढ्दै गयो।
होइन, यस्तो छ, यस्तो कुरामा
पहिला बुढाबुढी मात्रै हुनुहुन्थ्यो भने पछि गएर छोराछोरी जन्मियो, छोराछोरीको छोराछोरी गएर 3 पुस्तासम्म पनि भएपछि त बिस्तारै बिस्तारै कोठा नपुग्यो, त्यही बढ्दै गयो भन्ने पनि एउटा तर्क छ नि त।
होइन, यो तर्क कस्तो भने तार्किक हुनु पर्यो, वास्तविक हुनु पर्यो, सत्य हुनु पर्यो, तथ्य हुनु पर्यो, रियालिटी हुनु पर्यो।
रियालिटी पनि देखिएको छ कतिपय ठाउँमा।
रियालिटीको लागि त त्यसो गरेको हुन्छ, उसको लागि त सरकारले व्यवस्थापन अहिले गरिरहेछ त, गर्छु भनिरहेछ सरकारले, बाबा गरिरहेछ त।
अब पो सुन्नु न, होल्डिङ सेन्टरमा मान्छे मर्न थालिसक्यो, बिरामी हुन थालिसक्यो भन्ने कुराहरू आएको छ।
अनि होल्डिङ सेन्टरमा मान्छे भएर डक्टरहरू पनि लगेर त्यहाँ उपचार गरेको देखेको थियो हामीले। तर त्यति गर्यो, यति गर्न सकेन भने सरकारले चाहिँ हटाउन पनि मिल्दैन फेरि।
अब पो सुन्नु न, जो मान्छे सुन्नु, जो मान्छेले त्यत्रो 3-4 पुस्ताबाट त्यहीँ बसे, बिस्तारै बिस्तारै गर्दै लगानी गरे, तर बिचरा अब ती चाहिँ अब बल्ल रियल सुकुम्बासी बन्यो।
यस्तो कुरा चाहिँ हो, तपाईँको त्यहाँ सुकुम्बासी बस्तीमा बसेको हुकुमबासीहरूले तपाईँले भनेको जस्तै टक्क आज 1 वर्ष 2 वर्ष 3 वर्ष गरेर कमाउँदै कमाउँदै गएर आफ्नो भनौँ न मान्छे त चुप लागेर त बस्दैन नि, मेहनत श्रम गर्छ नि त, 2-4 पैसा पनि कमाउँदा कमाउँदै 15-20 वर्ष सुकुम्बासी बस्तीमा बसेर घर बनाएको छ।
हो
कमाइ पनि उहाँहरूको छ, छोराले कमाउने, छोरीले कमाउने, विदेश जाने गरेर अहिले त घर बनाएको छ उहाँहरू, आफ्नो घरमा सरिरहेछ।
हो हो, विदेशमा पठाउनु भयो ऋण लिएर, त्यो लगानी पनि त्यही गरेर गर्नु हो।
यो स्वयम्भूको सुकुम्बासीहरू धेरै ठाउँको झन्डै झन्डै 50% मान्छेको घर बनाएर आफ्नै घरमा सरेको छ। हेर्नुहोस्, प्रगति त भएको छ नि त। कसैले सुकुम्बासीको जग्गामा किनबेच गरेर भाडामा दिएर पनि अर्को घर बनाएको छ, त्यसलाई त सुकुम्बासी भन्न मिल्दैन नि। सरकारले चाहिँ उसलाई, राज्यले चाहिँ उसलाई राहत दिनुपर्छ भन्ने छैन नि। तर त्यो गलत हो भन्न मात्र खोजेको। सही सुकुम्बासीलाई
जस्तो मैले अघि भनेको तर्कमा चाहिँ के छ तपाईँको भनाइ?
कुन चाहिँ
जुन अघि मैले भने 25 वर्ष 3 पुस्तादेखि बसेको, बिस्तारै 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 त्यहीँ हाल्यो, अब एकैचोटि त पैसा नहोला, अन्त किन्नलाई पनि जग्गा त त्यत्तिकै तपाईँलाई उधारो दिँदैन।
त्यो चाहिँ गलत गर्यो। तपाईँको कुरामा चाहिँ के गलत गर्यो भने, एउटा अघि भन्यो प्लास्टिकको छानो छायो सुरुमा ठिक हो, तपाईँको प्लास्टिकको छानो लाउने नै हो पहिले, त्यसपछि अलिक बाक्लो खालको पाल लायो, 1-2 वर्षपछि फेरि अलिकति कमाउँदै गयो, कमाउँदै गयो, फेरि त्यसले जस्ता लायो, जस्ता लाएर गयो, फेरि अलिकति 1-2 वर्ष 4 वर्ष 5 वर्षपछि ढलान गर्यो।
सुरुमा बस्दाखेरि त त्यस्तै देखिएको छ नि त। हो, 1-2 वर्ष बसिसकेपछि बिस्तारै कमाउँदै थप्यो। हो हो
हो, त्यो पैसा चाहिँ क्षति भयो, अहिले भत्काइदियो।
हो, त्यही भन्न खोजेको।
तिनीहरूको सबै श्रमहरू त त्यहीँ गयो नि।
अब चाहिँ तिनीहरूको बसेको हो, त्यही भन्न खोजेको अहिले मैले।
हो, त्यस्तोलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। हो, यो चाहिँ व्यवस्थापन तुरुन्त सरकारले पैसा दिएर हुन्छ कि केही गर्नु, घर बनाइदिनु पर्यो, घाँसबासको व्यवस्था गर्नु पर्यो।
अब यदि भन्नु न, बाहिर
त्यो चाहिँ सही कुरा हो, तपाईँले सही कुरो उठाउनु भयो।
जस्तो बाहिर जिल्लामा
मान्छेले यसरी प्रगति गरेर सुकुम्बासीमै उसको जिन्दगी गइसक्यो, भोलिभन्दा पर्सि।
हो, अब बाहिर जिल्लामा जुन अरू नम्बरी जग्गामा जग्गा छ र सुकुम्बासीमा बस्दैका छन् भने चाहिँ त्यो चाहिँ गैर कानुनी हो फेरि।
हो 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 हो।
हो, तपाईँको तर्क त्यही हो? ल ठिक छ।
अब जग्गा जमिनमा त त्यही त भन्छ।
बाहिर छ भने त त्यो त पक्कै सुकुम्बासी भयो नि त, हुकुमबासी भयो नि।
तपाईँ एउटा कुरो नि, सुकुम्बासीको परिभाषा के छ भने अधिराज्यभरिमा 3 पुस्ते, अधिराज्यभरिमा उसको जग्गा जमिन कतै केही नरहेको अवस्थामा, अझ 3 पुस्ते भन्छ, नरहेको अवस्थामा ऊ सुकुम्बासी हो र उसले सरकारले
हो, त्यही हो। र कतिपय ठाउँमा चाहिँ के पनि देखिएको छ भने सिन्धुपाल्चोक भनौँ अथवा कोशीका कतिपय ठाउँमा पहिला धेरै वर्ष पहिला कतिपय कोशी भए कोशीले जग्गा लगेको छ, उहाँहरूको लाल पूर्जा छ तर जग्गा छैन, कोशी कुदिरहेछ।
जग्गा छैन।
अनि त्यो तत्कालीन सरकारले चाहिँ कुनै एउटा
त्यो चाहिँ समस्या हो। तपाईँले उठाएको के त गम्भीर छ यो।
कतिपय त्यही बेलाको तत्कालीन सरकारले के गरेको थियो भने एउटा जङ्गलको छेउमा राखिदियो, ल अहिलेलाई तपाईँहरू यहीँ बस्दै गर्नुहोस्, तपाईँहरूलाई यहीँ राख्नुहोस्, तपाईँहरू यहीँ बस्नुहोस् भने चाहिँ अहिले उहाँहरू पनि बसिराख्नु भएको छ।
लगेर जग्गा
यस्तो पनि छ।
छ, उहाँहरूलाई पूर्जा पाउने भयो नि, पूर्जा पाउँछ उहाँहरूले, सट्टा भर्ना भन्छ त्यो नेपाली शब्दमा सट्टा भर्ना।
अब लाल पूर्जा छ, सुन्नु है, हातमा
अब लाल पूर्जा पाउनुहुन्छ उहाँले, जति क्षेत्रफल थियो त्यो लाल पूर्जामा त्यति पाउँछ।
सिन्धुपाल्चोकमा पनि, सिन्धुपाल्चोककै कुरा गरौँ, कतिपय ठाउँमा पहाडले पुरिदियो, लगिदियो, सक्यो, छैन।
पुर्दियो, सक्यो त्यहाँ। अब खेतीको योग्य छैन, बस्ने ठाउँ योग्य रेसिडेन्टको लागि त्यो सुविधा छैन।
अब प्रकृतिले उहाँलाई सुकुम्बासी बनायो, उहाँलाई के भन्ने, उहाँको हातमा लाल पूर्जा छ,
अब उसलाई त ल होइन, सबलाई प्राकृतिकले सुकुम्बासी बनायो, तर सरकारले सुकुम्बासी बनाउन मिलेन नि।
अब उहाँको हातमा लाल पूर्जा छ, त्यो त्यसमा कसरी गएर बस्ने?
लाल पूर्जा छ ल, त्यो त त्यसको सट्टा त अर्को ठाउँमा दिने सरकार राज्यले दिनुपर्छ, दिनुपर्छ।
तर कहाँ दिएको छ त देखाउनुहोस् त हामीलाई।
दिने व्यवस्थापन गर्दैछ सरकारले, अहिलेको सरकारले गर्दैछ। पूर्जै पाउनुहुन्छ। उहाँको पूर्जा कति छ? पहिरो आयो, तपाईँले भन्नु नि, पहिरो आयो पुर्दियो, छैन केही पनि।
हो, त्यो तरिकाले पनि हामीले अध्ययन गर्दै जाँदा
अब त्यसको जग्गा कति त, त्यो जग्गा त त्यसको परिवार हेरेर, त्यसको परिवारको सङ्ख्या हेरेर घाँस बाँस कपास शिक्षा दीक्षा स्वास्थ्य हुने गरी जग्गा दिनु पर्यो।
हामीले कतिपय मान्छेहरू भेटायौँ सुकुम्बासीमै, हाम्रो त फलानु जिल्लामा जग्गा थियो नभएको होइन, तर के गर्नु, लाल पूर्जा हातमा छ, लाल पूर्जा हातमा छ, तर त्यो हुन्छ नि त्यो पुरै डाँडो खत्तम, बस्नै मिल्दैन।
केही पनि छैन, त्यो पनि सुकुम्बासी हो, त्यहाँ बस्नै मिल्दैन, डाँडै भत्किएर उसको त केही पनि छैन, न खेती गर्न हुन्छ न घर बनाएर बस्नुहुन्छ।
अब उहाँहरूलाई के भने हातमा लाल पूर्जा छ।
उहाँको पूर्जा छ, उहाँले त अझ रसिदमा चाहिँ ऊ पनि तिरिरहेछ, पोत पनि तिरिरहेछ। त्यस्तोलाई त होइन सरकारले व्यवस्था। उहाँ पनि एउटा सुकुम्बासी नै हो, अव्यवस्थित बसोबासलाई व्यवस्थित गराउने त्यो गर्नुपर्छ।
यो सरकारबाट कतिको आशा छ यो विषयलाई चाहिँ उहाँहरूले?
त्यो गरेन भने होइन। मलाई त यो सरकारबाट पूर्ण आशा छ, सुरुवात पनि गरेको छ भन्ने आशावादी छौँ, गरेन भने विरोध गर्नुपर्छ, भन्नुपर्छ।
हामी पनि आशा गरौँ, हामी पनि आशावादी छौँ यो विषयमा।
हामी पनि प्रतिपक्ष पक्ष हुन्छौँ,
गरिबहरूले जसरी धनीहरूको राज्य नेपाल हो भने गरिबको पनि राज्य हो र उहाँहरूले पनि खाना लाउने यदि छैन भने राज्यले व्यवस्थापन गर्नुपर्छ भन्ने जनताको माग रहेको छ।
हो, बराबर हो।
त्यसैले त उहाँहरूलाई यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर लगभग 2/3 सरकारबाट चाहिँ विजय बहुमतै भनौँ न हो।
मत दिएको लगभग 2/3 बहुमत हो। उहाँले नचाह्यो भने नहुने के छ? उहाँले नचाहे गरिब र दुखीलाई साँच्चै नै भन्ने हो भने गरिब भन्ने शब्दै डिक्सनरीबाट फालिदिनुपर्छ, गरिब भन्ने शब्दै हुँदैन।
तर गरिब हटाउनु मिलेन है, डिक्सनरीबाट गरिबी हटाउनु पर्छ भन्दैमा गरिब हटाउनु चाहिँ मिलेन क्या।
होइन, गरिब हटाउने होइन, गरिब भन्ने हुँदैन। सबलाई व्यवस्थापन गरेपछि गरिबै शब्द हटियो नि। अब सुकुम्बासी भन्छ नि, सुकुम्बासीलाई सबै जग्गा दिएर व्यवस्थापन गरेपछि सुकुम्बासीको शब्दै छैन।
कतिको सम्भव छ यो देशमा सुकुम्बासीलाई लाल पूर्जा दिनको लागि? किनकि लगभग 60 लाख समथिङको हाराहारीमा छ अरे भन्ने सुनियो।
यो सरकारले सकेन भने मलाई दिए हुन्छ, म गराइदिन्छु, 6 महिनाभित्रमा गराइदिन्छु।
यो अलिकति
यो देशमा सुकुम्बासी नै हुँदैन।
हास्य टाइपको अलिकति तपाईँले अभिव्यक्ति दिनुभयो, यसमा रमाइलो नगरौँ।
यो मलाई मन थियो, यो अहिलेको सरकारले सक्दैन भने त्यही सरकारको अधीनमा रहने गरी मलाई भूमि सुधार मन्त्री दिनुहोस् त।
ल ठिक छ, म यहाँ यही फुल स्टप गरेँ। अलिकति म हर्क साम्पाङको पट्टि आएँ होइन।
हजुर
अहिले केही दिन अगाडि चाहिँ 102 जना लगभगको व्यक्तिहरूले चाहिँ हर्क साम्पाङको सम संस्कृति पार्टीबाट चाहिँ पार्टी परित्याग गरेर निस्केको भन्ने कुराहरू पनि आयो। तर कतिले भन्नुभयो होइन, दुई तिनजनाले मात्रै भन्ने हो होइन, र कतिपयले चाहिँ यसपालि स्थानीय तहको चुनावमा चाहिँ मेयरको पद नपाए पश्चात चाहिँ पार्टी परित्याग गरेको भन्ने कुराहरू पनि आइरहेको छ नि। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
होइन, यो आउने जाने क्रम जारी हो सबै पार्टीको, उहाँको मात्रै होइन। यतिजना आएर भनेर अब त्यो यथार्थमा चाहिँ छैन, गयो भने पनि यथार्थमा छैन, आयो भने पनि यथार्थमा छैन। 5जना गयो भने 50जना आयो भनिदियो होइन, 5000 आयो भनिदिन पनि पायो। बोल्न र भन्नलाई, मिडियामा भन्नलाई पैसा पर्दैन, भन्ने भइगयो भरे बुटुङटुङ आइहाल्छ सामाजिक सञ्जालमा अनि भाइरल भइहाल्छ।
अब तपाईँकै निकट
त्यस कारणले यो आउने जानेको कुरा चाहिँ हिसाब किताब काङ्ग्रेसको एमालेमा गयो अरे, एमालेको काङ्ग्रेसमा गयो अरे। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी हिजो मात्रै सुनेको थियो, कहाँको कुन जिल्लाको गुटुङटुङ सबैजना आयो अरे भनेर कति कुरा।
फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि कतिपयले पार्टी परित्याग गर्यो भन्ने पनि सुनिएको छ फेरि।
यो एउटा कुरा तपाईँले इम्पोर्टेन्ट मोडको कुरा गर्छु म। जित्नेले इतिहास लेख्छ, हार्नेको इतिहास हुँदैन।
अब तपाईँकै निकट
अहिले जित्नेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहास बन्यो, हार्नेको इतिहास बनेन।
उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङले हिजो अस्ति मात्रै लगभग 100 जना 150 जना चाहिँ पार्टी परिवर्तन, पार्टी चाहिँ आफ्नो पार्टीमा ल्याउनु भएको छ केही युवाहरू, जेन्जीहरू, र साथसाथै अहिले पुरानो माओवादीको होइन एकजना जस दमदार व्यक्ति, राम्रै नेता हुनुहुन्छ उहाँ जनक बर्तौला, उहाँ पनि उज्यालो नेपालको पार्टीमा प्रवेश गर्नुभएको छ, कसरी हेर्नुहुन्छ यतिखेर?
होइन, उहाँ एउटा घर बनाउनेले बनाउन नसक्नेले अर्को घर बनाउँछु भन्दाखेरि अब यसमा शङ्कै लाग्छ। यो घर, यो
तर उहाँले चाहिँ काम गर्न खोजेको र तर उहाँलाई चाहिँ जुन पुरानो दलको व्यक्तिहरूले चाहिँ
आफ्नो घर छोडेर, सुन्नु न, अर्काको आफ्नो घर छोडेर अर्काको घरमा पाउन जानेको अर्थ के हुन्छ ल भन्नु?
तर काम गर्ने एउटा कुनै पनि मलाई वातावरण दिएन, कुनै हामीलाई ऊ दिएन भन्ने उहाँले
स्थायी त हुन्छ। ए तेरिका देखेको छु नि त हामीले, योभन्दा अगाडि तपाईँ हामीले भोगेको छैन। कोही काङ्ग्रेस छोड्ने, कोही एमाले छोड्ने, कोही माओवादी छोड्ने, कोही काङ्ग्रेसमा जाने, त्यो चाहिँ के अरे?
यो कुरा त तपाईँमा पनि त लागु भयो नि त। तपाईँले नै भन्नुभयो अघि गएको चुनावमा तपाईँले डोको चिन्ह लिएर उम्मेदवारी दिनुभयो।
त्यो त म कुनमा गएँ त, अहिले कहाँ गएँ त म?
अब तपाईँले अघि भर्खरै भन्नुभएको छ यही अन्तर्वार्तामा म अर्को चुनावमा चाहिँ स्थानीय तहको चुनावमा म आफ्नो उम्मेदवारी दिँदिनँ, तर अर्को चुनावमा चाहिँ म अर्को कुनै पार्टीबाट उम्मेदवारी दिन्छु भन्नु।
ए त्यो त मेरो कल्पना हो, म गएको छैन नि, गएपछि भन्नुहोस् न।
तर तपाईँले त भनिसक्नु भएको छ नि त, तपाईँले भनिसक्नु भएको छ नि,
मेरो कल्पना हो यो, मेरो त बिल्कुल कल्पना गर्न त पाइयो नि।
भनेको आफ्नो ज्यानमा चाहिँ होइन भैँसी चढेको नदेख्ने, अर्काको ज्यानमा चाहिँ सानो त्यो लिखा हुन्छ नि, त्यो पनि देख्ने।
होइन होइन, त्यस्तो तपाईँले एउटा कुरा थाहा छ, अहिलेको केही मन्त्री भएका, केही मान्य सांसद भएकाहरू यो देशमा कतिवटा पार्टी त्यतिवटा पार्टीमा पुगिसक्यो। कुरा बुझ्नुभयो? अहिले राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेस एमाले माओवादीबाट कति आएको छ थाहा छ तपाईँलाई? आफ्नो घरमा बसिरहने मान्छे अर्काको घरमा पाहुना आएछ, तर कति दिनलाई त्यो आफ्नो अर्कामा पाहुना आएपछि उसले त प्रतित्व जमाउन खोज्छ।
तपाईँ भनिदिनुहोस् न।
म पनि यहाँको ठुलो मान्छे हो, यहाँको केन्द्रीय सदस्य हुँ, मलाई पनि अंश चाहियो भन्न आयो भने त्यो बाउले अंश दिन्छ नि त्यसलाई, लखर्छ नि त हो। पाहुनालाई धेरै दिन, एक दिनको पाहुन मिठो मिठो खा, धेरै दिनको पाहुना जतासुकै छ।
अब अस्ति भर्खरै संसद भवनको जुन त्यो देखियो नि एउटा माहौल थियो कि त्यहाँ टाउको माथि चढेका दृश्यहरू पनि देखियो होइन। तपाईँले
यो बाँदर प्रविधि छोडिदिनुहोस्, बाँदर प्रविधि के भयो रमाइलो थियो।
एउटा रमाइलो प्रसङ्ग पनि थियो क्या त्यही बेला जुन दिन
बाँदर प्रविधि अनुशासनै छैन, बरु गोरु जोत्नेको अनुशासन छ, घाँस काट्नेको अनुशासन छ।
त्यो त अलिकति संसद भवन जस्तो एउटा होइन सम्मानित ठाउँमा
अनि संसद भवनभित्रमा के उहाँहरूलाई संविधान बनाउने, जनताको पक्षमा वकालत गर्ने ठाउँमा मान्छेमाथि चढ्ने हो? त्यहाँ त मान्छेमाथि मान्छे चढेको थियो, के भएको थियो?
त्यो त राम्रो अलिकति जनताले देख्दा अलिकति नराम्रो म्यासेज गयो त्यो।
राम्रो हो। डिसिप्लिन उहाँहरूलाई त कारवाही हुनुपर्छ। मेरो हिसाब हो भने म त कारवाही गर्छु।
कानुन बनाउने व्यक्तिहरू हुनुहुन्छ उहाँलाई चाहिँ कारवाही कसले गर्ने?
हो, यही व्यक्तिहरूले गर्दा पार्टीहरू दुङ दुङ नआउनु कारण यो।
हामीहरूले तपाईँको
यस्तोलाई छनौट गर्नुपर्छ। तपाईँ मकै रोप्दा थाहा छ, मकै छर्छ नि, छर्छ कि छर्दैन? हाम्रो गाउँको मकै छर्छ, बारीमा मकै छर्यो अनि बाक्लो उम्लिन्छ।
बारीमा
बाक्लो उम्लिँदा के छ थाहा छ? अलि मोटा अलि राम्रो रुख सब्रिने खालको रुखलाई चाहिँ राख्छौँ, अरू चाहिँ निमोटेर फालिदिन्छ नि।
भनेको त्यो नचाहिने। अब त्यो अवस्था कसरी देखियो भने हामीले पुरानो दलका नेताहरू हुँदाखेरि, सांसदजीहरू हुँदाखेरि, सांसदहरू हुँदाखेरि, मान्यहरू हुँदाखेरि हामीले के देखेका थियौँ भने त्यहाँ कुर्सी हानाहान होइन, त्यो देखेको थियो त्यो माहौल के।
नचाहिने यो
अब अस्ति लगभग लगभग त्यस्तै त्यस्तै देखियो। अब फेरि हाम्रो धादिङ जिल्लाको मान्य
होइन, हामीले त यसले त हामीले त सुध्रेको भनेको छ नि त। यो राम्रो मान्छे माथि माथि चढ्यो, त्यहाँ मारामार, त्यहाँको के अरे सम्बन्धित निकायका त्यही सुरक्षा गार्डहरूलाई हेर्नु त आपत, उसैले धकेलेर कहाँ पुऱ्याएर घच्यारेर कहाँ पुऱ्याइसक्यो। अब त्यो त्यहाँ गएर चाहिँ के चाहिँ गर्ने होला त? त्यो त कानुन बनाउने ठाउँ होइन, जनताको दुःख सुख, जनतालाई देशलाई कसरी समृद्धि बनाउने, कसरी नीति नियम निर्माण गर्ने, कानुन कसरी निर्माण बनाउने ठाउँमा मान्छेमाथि माथि चढेर बाँदर प्रवृत्ति देखेर देशकै लज्जास्पद, देशकै बदनाम, देशकै बेइज्जत संवैधानिक अङ्गले गर्यो।
हो, त्यो कुराहरू पनि अहिलेको मान्यहरूले सुधार्नुपर्छ होइन त,
बिल्कुल नसुधारे त उहाँले पद छोडेर हिँड्यो हुन्छ।
सुधार्नुपर्छ त्यो कुराहरू पनि।
सुधार्नुपर्छ, असाध्यै नै सुधार्नुपर्छ।
गल्तीलाई, हिजोको गल्तीहरूलाई सुधारेर अब नयाँ तरिकाले जानुपर्छ भन्नु।
हो, नयाँ ढङ्गले, नयाँ हामीलाई त आशा थियो नि यो सरकारले राम्रो गर्ला, अब आउने सरकार त चेत्यो होला, अब त देश र जनताको लागि बोल्छन्, विकास निर्माण गर्छन् होइन, बेतिथि विसङ्गति भ्रष्टाचार हट्लान् होइन, नातावाद कृपावाद हट्लान् भनेर हामीले आशा लिएको थियो नि। अनि यहाँ त त्यहाँ त हानाहान मारामार मान्छे
एक प्रकारले हेर्ने भने त्यो आशा निराशामा परिवर्तन भयो हो।
कसले आशा? अब जनताले के भन्यो त? सबै जनताले देख्यो, इन्टरनेसनलमा देख्यो, त्यो भन्दाखेरि इन्टरनेसनल बदनाम हो नि त, बेइज्जत हो नि।
अब तपाईँको प्रिय बहिनी आशिका तामाङ, प्रिय बहिनी आशिका तामाङज्यू, माननीय आशिका तामाङ र यता माननीय, सुन्नु न, माननीय यता के अरे आर्यन राईको पनि झन्डै त्यहाँ देखियो।
फेरि तपाईँले कहाँ जोड दिनुभयो फेरि?
उहाँले चाहिँ जसरी गइराख्नु भएको थियो एक प्रकारको उहाँ पनि रिसाएर होइन झगडा गर्न लागे हो कि भन्ने हामीले अनुमान गऱ्यौँ। देख्नुभयो होला त्यो पनि।
अब त्यो वास्तवमा दुईजनाको कमजोरी छ। मेरो बहिनीको पनि अब संवैधानिक अङ्ग भएपछि, मान्य भएपछि त्यो ठाउँमा गएर बस्दा बोल्दा, संविधान सभामा बस्दा र बोल्दा कस्तो बोल्नुपर्छ त्यो वर्ड उहाँलाई पनि थाहा भएन, उहाँले पनि बिर्सिनुभयो, आर्यन राईजीले पनि बिर्सिनुभयो। उहाँ चाहिँ फेरि निकै राम्रो व्यक्ति जस्तो मलाई लागेको थियो।
त्यो दिनदेखि उहाँले बोलेको शब्दहरू, त्यहाँ सम्बोधन गरेको प्रश्नहरू त क्रुद्ध थियो नि त। त्यो डिसिप्लिनभित्रमा पर्दैन। त्यो त जङ्गलमा घाँस काट्दा काट्दै बोलेको कुरा जस्तो भयो क्या। त्यस्तो गर्नु हुँदैन।
डाँडामा
डाँडामा चाहिँ पात बजाउँदै एकअर्का साथीमा लडाइँ भयो, झगडा भयो भन्यो भने खुर्पै खुर्पाले हानेको हाने जस्तो भयो क्या। अब आशिका मेरो बहिनीको त अब के कुरा गर्नु, उहाँ एकैचोटि आवेश भयो, उहाँलाई सम्हाल्नलाई 5-6 जना लाग्यो त्यहाँ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका अरू माननीय महिला माननीयहरूले चाहिँ लिएर सम्हालेर लानुभएको थियो।
सम्हाल्दैको हैरान थियो उहाँलाई, समातेर कता लगेर पछि अलिकति शान्ति भयो क्यारे। तर त्यो त्यस्तो गर्ने ठाउँ चाहिँ होइन, उहाँले आफ्नो पदीय दायित्व बिर्सेको हो,
पदीय दायित्व बिर्सिनु भएको, तर त्यसलाई बिर्सिनु हुँदैन भन्ने हाम्रो पनि मान्यता।
बिर्सिनु भएको, असाध्यै बिर्स्यो। हाम्रो बिर्सिनै हुँदैन, त्यो ठाउँमा त्यस्तो गर्ने होइन। यदि त्यस्तो गरेको छ भने त्यहाँ देखाउनु पनि हुँदैन, मिडियामा, सामाजिक सञ्जालमा ल्याउनु हुँदैन। त्यो आन्तरिक कुरा हो, भित्रै भयो, भित्रै मिलेर आयो भन्ने गर्नु पर्थ्यो,
तर अहिलेको समयमा त्यो जुन संसद भवनको भित्रबाट नै लाइभ गर्ने सिस्टम आएको छ नि त, त्यो त आइहाल्छ नि आइसकेपछि।
होइन आउन दिनु हो, त्यतिखेर निभाउनु पर्थ्यो क्या मेरो विचारमा।
त्यो गर्दा त फेरि जनताले सुन्नु न, सूचनाको हक पनि जनताबाट वञ्चित गर्नु हुँदैन नि त।
ल तपाईँ भन्नुहोस् न, विदेशमा डेभलपमेन्ट कन्ट्रीहरूको संविधान सभामा देश निर्माण गर्ने, कानुन निर्माण गर्ने ठाउँमा त्यहाँका जनताहरूको हेर्नुहोस्, सबै यसरी जुरुक्क बसेर यसरी के अरे अनुशासन डिसिप्लिन गरेर नुइन्छ, शिर झुकाउँछ। हाम्रो चाहिँ जुत्छ, कुस्ती खेल्छ, मान्छेमाथि मान्छे चढ्छ। यो त इन्टरनेसनलको मान्छेले के भन्छ, यो नेपाल होइन हो। हाम्रो नेपालको गरिमा घटाउने भनेको, राष्ट्रियताको गरिमा घटाउने भनेकै हाम्रो संविधान सभाभित्र भइरहेछ अहिले। प्रष्ट कुरा चाहिँ।
हुन्छ इन्द्र सर, थोरै कुराकानी गर्ने भनेको निकै भएछ, रमाइलो कुराकानी भयो। जनतालाई अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अरू देश र जनताको लागि सबैले माया गरौँ है, व्यतिथिलाई हटाउँ, भ्रष्टाचारलाई निर्मूल बनाउँ, अत्याचारलाई निर्मूल गरौँ, शोषण गर्नेलाई निर्मूल बनाउँ। यो सबैभन्दा अहिले अप्ठ्यारो कुरा चाहिँ जातीय विभेद छ। जातीय विभेद हामीले कसैमाथि कसैले नगरौँ। यदि जातीय विभेद कसैले गर्छन् भने कानुनी कारवाही तुरुन्त हुनुपर्छ। र यस्तो हामी कसैले कसैले मान्छेले मान्छेको करुणा, दया, माया काम गरौँ। र यो देश बुद्ध जन्मेको देश, साँच्चै नै पञ्चशीलले संसार चलाउनुपर्छ। पञ्चशीलको सिद्धान्तले, बुद्धको सिद्धान्तले, ज्ञानले देश चलायो भने संसार रहन्छ, नत्र भने संसारमा मानव रहँदैन। खालि क्षति, हत्या, हिंसा मात्रै भयो भने त्यसले संसार रहँदैन, राष्ट्रियता पनि रहँदैन। त्यस कारणले अन्तिममा म के भन्न चाहन्छु भने देश पञ्चशीलको र अष्टशीलको सिद्धान्तले, बुद्धको उपदेशले शान्तिको विकल्प शान्ति हुन्छ। एकअर्कामा सहयोग गरेर दया, माया, करुणा सिर्जना गरेर हामी सबै संसारभरिको प्राणी चाहिँ अगाडि बढौँ। यो नेपाललाई बुद्ध राष्ट्र हो भन्ने कुरा हामीले विश्वमा परिचित गरौँ। धन्यवाद।
र यो पनि भन्न चाहन्छु, एकले अर्कालाई सम्मान गरेर झैझगडा नगरिकन अगाडि बढ्नु पनि कर्तव्य हो सबै नेपालीहरूको, होइन?
एकदम
र यो सरकारले जनताको मन छुने काम गरोस्, हामी शुभकामना दिन चाहन्छौँ। हुन्छ, यहाँलाई समय संवादको लागि धन्यवाद।
एकदम धन्यवाद।